हरेक ल्यापटपबाट एउटा वारेन्टीको स्टिकर हुन्छ कि यस्तो। कुनै पनि पसल तपाईँलाई झुकाउन खोजिरहेको छ भने त्यसलाई भन्नु, दाजु पछाडिपट्टि पल्टाएर स्टिकर हेर्नु होला। तर एसी दिएको भयो भने चाहिँ यति महँगो किन्नु पर्दैन है, मैले जिस्किदिएको। हाम्रो नेपाली दाजुभाइहरू नठगियोस् भनेर म्याक्सेलले यतिसम्म पनि खोलेर भन्छ क्या। 1.5 1.6मा बेचिरहेछन् धेरै हो हल्ला गर्ने पसलवालाहरूले चाहिँ। तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली ठ्याक्कै 1 लाखै गरिदियो ल। लाइफ टाइम सर्भिसिङ फ्री छ म्याक्सेलबाट ल्यापटप किनेपछि। मैले पहिला पनि भन्दै आएको छु, अहिले पनि भन्छु, एउटै ल्यापटप बेचेर मलाई 5,000 कमाउनु छैन क्या। एउटा बेचेर 2,000 कमाउने, 10वटा बेचेर 20,000 कमाउने। म्याक्सको चाहिँ एउटै हो, धेरै बेच्ने, मार्जिन कम राख्ने। त्यही भएर म बारम्बार भन्दै आएको छु, ल्यापटप किन्दाखेरि जहिले पनि नलेज भएको पसलसँग किन्नुपर्छ। मार्केटमा तपाईँको धेरै हो हल्ला गर्ने पसलहरूले कि 45मै दिए ल भाइ भन्छ, ह्यान्डसेकमा ह्यान्डसेक ठोक्छ क्या। तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 42,000मा अफरमा दिए ल भन्छ। आइडी कार्ड लिएर आउनुहोस्, 1000 रुपियाँ डिस्काउन्ट दिन्छु। म्याक्सेलले बिना आइडी कार्ड, बिना अफर ओन्ली एन्ड ओन्ली 60,000मा दियो त। आइडी कार्ड लिएर आउनै पर्दैन म्याक्सेलमा, सिधै डिस्काउन्ट भइसक्यो त। 64मा 1000 रुपियाँ डिस्काउन्ट दिएर 63मा किन्ने कि सिधै आएर म्याक्सेलमा 60मा किन्ने, चोइस is your. त्यही भएर सकेसम्म ल्यापटप किन्दाखेरि एक्सपान्डेबल किन्नु होला होइन। बजेटै कम छ, बजेटै टाइट छ, मिल्दै मिल्दैन भनेर त कम्प्रोमाइज केही न केही कुरा गर्नै पर्छ। यो ल्यापटपमा सबै कुरा राम्रो छ कि जसबाट नराम्रो मलाई के लाग्छ त्यसको हिँड जान्छ क्या। म फेरि अरू पसल जस्तो त्यस्तो पर्दैन, मलाई जुनमा पर्न आएको छ म पहिले भनिदिन्छु। ब्रान्ड कहिले पनि हेर्नु हुँदैन, डेल, एचपी, एसर, लेनोभो, एमएसआई, आसुस जुनसुकै ब्रान्ड किने पनि भित्रको आन्तरिक हुन्छ सबै एउटै हुन्छ क्या, बाहिरको नाम मात्र फरक हो। त्यही भएर ब्रान्ड कहिले पनि हेर्दैन। ल्यापटप किन्दाखेरि जहिले पनि स्पेक हेर्नु होला, फिचर हेर्नु होला, पुरै मार्केट डुल्नुहोस्, पुरै मार्केट बुझ्नुहोस्, त्यसपछि म्याक्सेलमा आउनुहोस्। र म्याक्सेलबाट किन्नुपर्छ भन्ने छैन, मसँग भएको नलेज म तपाईँलाई पक्कै पनि पुरै सेयर गर्छु। त्यसपछि तपाईँ आफै सोच्नुहोस्, तपाईँलाई जहाँ सस्तो लाग्छ, राम्रो लाग्छ, जहाँ ट्रस्टेबल छ त्यहीबाट किन्नुहोस्। जस्तो अहिले पनि अनलाइनमा हेर्नु, कुनै कुनै पुरानो पुरानो पसलहरूले आई थ्रीको दामै राखेको छ 60,000, तर आई थ्रीको 60,000 त पर्दैन, 48 पर्छ, 49 पर्छ। तपाईँको जेनेरेसन नयाँ किन्नुपर्छ, 13 जेनेरेसन, 12 जेनेरेसन, 14 जेनेरेसन किन्नुपर्छ। किनभने जेनेरेसन पछि गएर चेन्ज गर्न मिल्दैन। ग्राफिक्स सकेसम्म भएको किन्नुपर्छ बजेट छ भने, किनभने ग्राफिक्स पनि पछि गएर हाल्न मिल्दैन। म्याक्सिमम सस्तो हुन्छ भनेर मात्र भने हुनु पनि पर्यो, त्यसको सबुत कसले दिन्छ? म्याक्सेलले दिन्छ नि त। यहाँ दाइ मेरो बजेट 85 अन्डर छ, तर मलाई आरटिएक्स चाहियो, आउँछ र? 85 पनि होइन भाइ, 80 भित्र छ भने पनि आरटिएक्स लिएर जाऊ, म्याक्सेलमा आऊ आरटिएक्स लिएर जाऊ। अरू ठाउँमा गयो भने 83 84 उठाइदिइहाल्छ, तर म्याक्सेलमा आऊ 80 भित्रमा दिन्छ भनेपछि दिन्छ। म्याक्सेलले जहिले पनि कस्टमरलाई value for money laptop provide गराएको थियो, गराउँछ पनि, गराइ पनि रहन्छ। कलर चाहिँ वाउ छ एकदमै, हेर्नु बित्तिकै लिएर चलाउँ भन्ने खालको ल्यापटप हो यो चाहिँ होइन। मार्केटमा 1,25,000 भन्छ, म्याक्सेलले कतिमा दियो त? 1,22,500मा। यति कुरा चाहिँ ढुक्क हुनु, म्याक्सेलमा आएपछि तपाईँको मन दुख्दैन। हेलो गाइस, नमस्ते, म समीर, आज फेरि पनि तपाईँहरूको बिचमा बवाल लिएर आइसकेको छु। आज दाइले सुरुमै अलिकति स्माइल दिँदै आउनु भएको छ भन्नुहुन्छ होला। आज चाहिँ मैले यस्तो प्राइस दिनेवाला छु, यस्तो प्राइस दिने छु कि कति पसलको स्माइल उठ्छ क्या। यहाँ धेरै पसलवालाहरूले ठुलो कुरा गर्ने, तर प्राइस चाहिँ जे पाए त्यही भन्ने, अनि सस्तो पनि भन्ने कि आफूलाई। तर आजको तपाईँले यो भिडियो हेरेपछि र हाम्रो विगतको पनि भिडियो हेर्नुहोस् र अरूको भिडियो हेर्नुहोस् कि तपाईँले प्राइसको कम्प्रोमाइज गर्नु तपाईँलाई थाहा हुन्छ। कमेन्टको पछि कहिले पनि यहाँ धेरैजनाले मैले के हेर्छु भने चाहिँ गिफ्टको चक्करमा राम्रो राम्रो कमेन्ट गरेर हुन्छ कि म पहिला पनि भन्दै आएको छु, अहिले पनि भन्छु, कमेन्ट चाहिँ जस्ताको त्यस्तै गर्नुपर्छ। हामीले पनि हरेक भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनालाई गिभ अवे दिइरहेको हुन्छ होइन, दिएका पनि थियो विगत दिनमा, आज पनि गर्ने हो गिभ अवे चाहिँ कोही एकजनाले कमेन्ट गरेकोमा। तर म चाहिँ के भन्छु, राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन क्या, म्याक्सेल जस्तो छ त्यस्तै कमेन्ट गर्नु होला। किनभने तपाईँले कमेन्ट गरेपछि त्यही कमेन्ट हेरेर अर्को नयाँ मान्छेहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ नि त बुझ्नलाई, ट्रस्टेबल सोप छ कि छैन भनेर। त्यही भएर प्रायः म के हेर्छु भने चाहिँ कसै कसैको भिडियोमा प्राइस चाहिँ वाइल्डै महँगो हुन्छ, तर कमेन्टमा फेरि बवाल प्राइस र यताउता लेखेको हुन्छ, त्यो सबै गिफ्टको लोभमा लेखेको हुन्छ क्या। त्यही भएर त्यस्ता म गिफ्टको लोभमा कमेन्ट गर्ने मान्छेहरूलाई के भन्छु भने चाहिँ प्लिज त्यस्तो नगर्नु, जस्तो छ त्यस्तै कमेन्ट गर्नु कि त्यसले गर्दा नयाँ ल्यापटप किन्ने मान्छेलाई सजिलो हुन्छ क्या। भर्खर नयाँ नयाँ विद्यार्थीहरू, एसईसीको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, प्लस टूको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नलेज हुँदैन खासै ल्यापटप किन्दाखेरि के के हेर्नुपर्छ, कुन ट्रस्टेबल पसल हो के हो भनेर। तर त्यो कमेन्टहरूले गर्दाखेरि मान्छेहरू झुक्किन्छ क्या। त्यही भएर मेरो भिडियो, त्यही भएर ब्रान्ड कहिले पनि हेर्दैन, ल्यापटप किन्दाखेरि जहिले पनि स्पेक हेर्नु होला, फिचर हेर्नु होला। प्राइस बढी छ भने बढी नै भन्नुहोस्, जे छ त्यही कमेन्ट गरिदिनुहोस्, त्यति मात्र भन्न चाहन्छु म। प्लस आजको भिडियो चाहिँ विशेष टार्गेट हामीले एसईसीको विद्यार्थीहरूलाई प्लस प्लस टू दिएको विद्यार्थीहरूलाई, आजको भिडियोमा चाहिँ विशेष टार्गेट हाम्रो एसईसी दिएको भाइ बहिनीहरूलाई प्लस प्लस टू दिएको विद्यार्थीहरूलाई चाहिँ हामीले टार्गेट गरेका छौँ। एकदमै बवाल प्राइस, पहिला पनि बवाल प्राइस दिँदै आएको थियौँ र अझै पनि एसईसी दिएको भाइ बहिनीहरूले मलाई धेरै म्यासेज गर्दा हामीले एसईसी दिएकोहरूलाई के के अफर छ, अफर छ भनेर। हो, एसईसी दिएको भाइ बहिनीहरूलाई पनि बवाल अफर म्याक्सेलले दिन्छ नै, विगत दिनमा पनि दिएको छ र यो वर्ष पनि तपाईँलाई बवाल अफर दिनेवाला छु म। आजको ल्यापटपको भिडियो हेरेपछि तपाईँहरूलाई चाहिँ दङ्ग पर्नुहुन्छ। प्लस हाम्रो भिडियो हेर्नुहोस्, अरूको पनि च्यापुङ च्याङपुङ गर्ने पसलहरूको पनि भिडियो हेर्नु होला। त्यसपछि प्राइस तपाईँ डिसाइड गर्नुहोस्, कसको प्राइस बेस्ट छ, कसको प्राइस बेस्ट छैन भनेर है त। ल अब सुरु गरौँ भिडियो। ल अब सुरु गरौँ है त। यो चाहिँ हाम्रो सस्तो ल्यापटप, यो कसको लागि हो भने चाहिँ भर्खर एसईसी दिनुभएको छ दाइ, अहिले महँगो ल्यापटप किन किन्ने, अलिक घरको फ्यामिलीको कन्डिसन पनि अलिक कम छ होइन, बरु अलिकति बजेटमै किनाउन भन्नुहुन्छ भने उहाँको लागि चाहिँ यो पर्फेक्ट ल्यापटप हो है। यो तपाईँको सेलर ल्यापटप हो सिक्नलाई है। फेरि यसलाई तपाईँको त्यो के भन्छ, म हेभी हेभी काम गर्छु, गेम खेल्छु, भिडियो एडिटिङ गर्छु भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। यसमा नर्मल सिम्पल काम, वर्ड, एक्सेल, पावर पोइन्ट गर्नलाई भयो, जुमको मिटिङहरू गर्नलाई भयो, आइएल्सपिटीहरू गर्नलाई भयो, विदेश जाने +2 पढेर विदेश जान लाग्यो भने उहाँहरूलाई पनि पुग्छ, बिबिए सिबिए पढ्नलाई पनि पुग्छ, मेडिकल पढ्नलाई पनि पुग्छ। तर यसमा IT पढ्न चाहिँ पुग्दैन, इन्जिनियरिङहरू गर्न चाहिँ मिल्दैन यसमा, किनभने यो नर्मल ल्यापटप, बजेट ल्यापटप हो। जम्मा तपाईँलाई 33,000मा आउँछ। यहाँ तपाईँको धेरै पसलहरूले के गर्छ भनेपछि होइन, ल्यापटपको दाम बढ्यो भने ल्यापटप देखाउनै छोडिदिन्छ क्या। जस्तो कि अब धेरैजनाको भिडियोमा हेर्नु, यो ल्यापटप पहिला धेरै देखाउँछ, अहिले देखाउँदैन। किन देखाउँदैन? दाम बढिसक्यो, अब महँगो दाम भन्नुपर्छ। तर म्याक्सेल त्यस्तो गर्दैन, बढे पनि म्याक्सेलले सस्तोमै दिन्छ। म्याक्सेलले बढे पनि म्याक्सेलले सस्तोमै दिन्छ, दिएको पनि छ र दिइ पनि रहन्छ। त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ क्या। 8 जिबी ऱ्याम छ यसमा, 256 जिबी एसएसडी छ। अहिलेको लेटेस्ट 2025 मोडल हो, अहिलेको लेटेस्ट 2025 मोडल हो। लाइफ टाइम सर्भिसिङ फ्री छ म्याक्सेलबाट ल्यापटप किनेपछि। मैले पहिला पनि भन्दै आएको छु, अहिले पनि भन्छु, विगत 5-7 वर्षदेखि हामीले लाइफ टाइम फ्री सर्भिसिङ दिँदै आएको छौँ कस्टमरलाई र दिँदै पनि रहन्छौँ। हजुरहरूले धेरै माया गर्नुहोस्, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूकै माया र विश्वासले गर्दाखेरि हामी ग्राउन्ड फ्लोरदेखि फर्स्टमा आयो, फर्स्ट फ्लोरदेखि सेकेन्ड थर्डमा जान्छौँ होइन। तपाईँको त्यो माया र विश्वासले गर्दा हो। यसरी नै माया र विश्वास गर्नु होला। म्याक्सेलले पहिला पनि भन्दा अहिले फेरि पनि भन्छ, एउटै ल्यापटप बेचेर मलाई 5,000 कमाउनु छैन क्या, एउटा बेचेर 2,000 कमाउने, 10वटा बेचेर 20,000 कमाउने। म्याक्सको उद्देश्य एउटै हो, धेरै बेच्ने, मार्जिन कम राख्ने, सेल्स धेरै गर्ने के। त्यही भएर हामी त्यस्तो उद्देश्य खालको पसल हो यो। त्यही भएर प्राइस लागि तपाईँले टेन्सन लिनै पर्दैन। र मेन रह्यो तपाईँको बजेटमा value for money laptop provide गर्न गर्दैन म्याक्सले, त्यसको लागि ढुक्क हुनुहोस्। अरू पसलले तपाईँलाई, अरू पसलको नलेजै हुँदैन कि, अरू पसल तपाईँको नलेजै नभएको पसलले के भन्छ भने चाहिँ तपाईँले अब मानव तपाईँको काम चाहिँ 1 लाखको ल्यापटपमा हुन्छ, तपाईँको बजेट 1.5 लाख छ भने तपाईँले 1.5 लाख किन्न गयो भने तपाईँले 1.5 लाखैतिर पठाइदिन्छ। उसलाई आइडियै छैन, नलेजै छैन, नलेजलेस मान्छेले कसरी तपाईँलाई आइडिया दिन्छ त? तर म्याक्सले तपाईँलाई आइडिया दिन्छ, भ्यालु फर मनी। मानव तपाईँको बजेट 50,000 छ, तर तपाईँलाई काम गर्नु छ सिभिलको, सिभिल इन्जिनियर तपाईँ 50,000 ल्यापटपमा सिभिल इन्जिनियर काम गर्नु मिल्दैन। सिभिलको लागि चाहिँ मिनिमम तपाईँले 85देखि माथि किन्नुपर्छ, किनभने तपाईँलाई चाहिन्छ डेडिकेटेड ग्राफिक्स भएको एटलिस्ट 4 जिबीसम्म। तपाईँलाई चाहिन्छ डेडिकेटेड ग्राफिक्स भएको ल्यापटप एटलिस्ट 4 जिबीसम्म। अब तपाईँलाई किन्नुपर्छ 85-90को ल्यापटप, तर तपाईँको गोजीमा कति छ? 50,000। अब 50,000को बजेट छ भने सिभिलको लागि ल्यापटप आउँदैन। तपाईँले अहिले i3 किने पनि तपाईँको 1-2 महिनापछि या 5 महिनापछि त्यो ल्यापटप कुनै पनि कामको रहँदैन। अब त्यसको एउटा सल्लाह के छ भनेपछि कि त ल्यापटप अहिले नकिन्ने, अलिक 1-2 महिनापछि बरु कतैबाट पैसा आएपछि बरु ल्यापटप किन्ने 80-85को, कि त 50,000सम्मको निरोडतिर गएर या कतातिर हुन्छ सेकेन्ड ल्यापटपहरू पाउने ठाउँबाट अलिकति राम्रो कन्डिसनमा किन्ने। किनभने तपाईँको जब 50,000को ल्यापटपमा तपाईँको कामै चल्दैन भने म तपाईँलाई त्यो ल्यापटप किन दिउँ? हो, त्यही भएर नलेज भएको पसलमा किन्नुपर्छ। कति पसलले यहाँ के भन्छ भनेपछि तपाईँले जुन लिन आउनुभयो त्यही लिएर जानुहोस् भनेर। अरे बाबा, जब उहाँलाई आफै आइडिया भएको भए, उहाँलाई आफै नलेज भएको भए हामी पसल किन हुन्थ्यो त? सिधै मान्छेले कम्पनीमा गएर ल्यापटप उठाएर हिँडिहाल्थ्यो नि। जब सिधै मलाई आसुसकै ल्यापटप किन्नु छ भने म्याक्सेलमा किन आउने? सिधै कम्पनी जाने, आसुसको यो मोडल दिनु, हिँडिदिने। मान्छेले पसलमा किन जान्छ कम्पनीमा नगएर? पसलमा गयो भने के आइडिया लिन पाउँछ। दाइ मेरो बजेट 85 अन्डर छ, तर मलाई आरटिएक्स चाहियो, आउँछ र? 85 पनि होइन भाइ, 80 भित्र छ भने पनि आरटिएक्स लिएर जाऊ, म्याक्सेलमा आऊ, आरटिएक्स लिएर जाऊ। अरू ठाउँमा गयो भने 83 84 उठाइदिइहाल्छ, तर म्याक्सेलमा आऊ, 80 भित्रमा दिन्छ भनेपछि दिन्छ। पनि नलेज भएको पसलसँग किन्नुपर्छ, नलेजेबल पसलसँग किन्नुपर्छ। ल्यापटप किन्दाखेरि जहिले पनि नलेज भएको पसलसँग किन्नु होला। किनभने मैले दोहोऱ्याइहालेँ तपाईँलाई फेरि पनि है, 1 लाखको बजेट छ, काम नर्मल बिबिए सिबिए गर्नलाई भने उनीहरूलाई फेरि 1 लाखको चाहिँदैन, 65-70 किने पनि हुन्छ। तर 50,000को बजेट छ तर सिभिल पढ्दै हो, आर्किटेक्चर पढ्दै हो भने उहाँको काम चल्दैन। तर धेरै पसलले यहाँ के गर्छ आफै थाहा हुँदैन। अब कस्टमर त बेचारा सबैलाई आइडिया हुन्छ भन्ने छैन नि त। कतिजनाले 50,000 गोजीमा दाम छ, म सिभिल पढिरहेको छु, 50,000मा कुन ल्यापटप आउँछ हेऱ्यो, गयो, उठायो, हिँडिदियो। तर त्यो ल्यापटपमा त्यो सफ्टवेयर चल्दैन। किन चल्दैन? त्यसमा ग्राफिक्स छैन, त्यो i3 laptop हो। ओटोक्याड चाहिँ नर्मली सिक्न चाहिँ मिल्छ, तर जुन ऱ्याबिटहरू चलाउनुपर्छ तपाईँको अलिकति 3D डिजाइनहरू गर्नुपर्छ, त्यसको लागि तपाईँलाई जिपियु चाहिन्छ नि, मिनिमम 4 जिबीको आरटिएक्स ग्राफिक्स भएको ल्यापटप किन्नुपर्छ। त्यो ल्यापटप फेरि 85 भन्दा माथिको ल्यापटपहरू मात्र आउँछ, 80 85मा आउँछ त्यो ल्यापटपहरू, 90। हामीले कस्टमरलाई सोध्नुपर्छ के कामको लागि हो भनेर, किनभने कस्टमरले आज यो 50,000 ल्यापटप लिएर गइसकेपछि भोलि एक महिनापछि उसको कामै यसमा चलेन भने त त्यो वेस्ट अफ मनी भयो नि त ल्यापटप त। बरु 50,000 ल्यापटपमा तपाईँको काम चल्दैन, अलिक दिन कुर्नुहोस्, भोलि पैसा बजेट बढाउनुहोस् भनेर आइडिया म्याक्सेलले दिन्छ। मैले धेरैजना त्यसरी दिएको छु। कतिजनाको बजेट 2 लाखको हुन्छ तर काम चाहिँ 1 लाखकै ल्यापटपमा चल्छ भने उहाँहरूलाई पनि मैले यो पनि भनेको छु, दाइ बरु 1 लाख बचाएर अरू कुरामा इन्भेस्ट गर्नु, 1 लाखको ल्यापटप किन्नु। किनभने ल्यापटप भन्ने कुराहरूलाई सो अफ गर्नु त होइन, आफ्नो युज भए भइहाल्यो, भ्यालु फर मनी किन्नुपर्छ क्या। त्यही भएर एसी दिएको भाइ बहिनीहरू अहिले खासै आइडिया हुँदैन। त्यही भएर मैले आज यो कुराहरू विशेष खोल्नको कारण यही हो।
धेरैजनाले के गर्छ, धेरै पसलले यहाँ के गर्छ भने जस्तो तपाईँको बजेट 50,000को छ, तपाईँले घरमा i3 हेर्नुभयो भने तपाईँलाई i3 दिएर पठाइदिन्छ क्या। उसले जसरी पनि आफ्नो ल्यापटप बेच्नु छ क्या, कस्टमरको फाइदासँग मतलब छैन, आफ्नो फाइदा भयो पुग्यो। तर म्याक्सेलले त्यस्तो गर्दैन। 50,000को ल्यापटपमा तपाईँको काम चल्दैन भने म्याक्सिमम् कस्टमरलाई मैले यो पनि भनेको छु, दाइ तपाईँको बजेट 50,000को छ तर तपाईँको काम चाहिँ 1 लाखभन्दा मुनिको ल्यापटपमा चल्दैन, 80,000देखि मुनिकोमा चल्दैन, बरु इएमआईमा किन्नुहोस्, बरु इएमआई गर्नुहोस् कि त पैसा कम छ भने, कि त कोहीसँग सापटै लिनुहोस्, कि त अलिक दिन कुरेर पछि पैसा आयो भने किन्नुहोस्, कि त बरु सेकेन्ड ह्यान्ड किन्नुहोस्, तर तपाईँको काम हुने ल्यापटप किन्नु पऱ्यो। अब 50,000मा नयाँ किनेर i3 किनेर अब तपाईँको कामै चलेन भने, तपाईँको त्यो 30,000मा सेल नै किनेर तपाईँको काम चल्यो भने काम भएन नि त। हो यो के कामको लागि मैले भनिहालेँ त, सिभिलको लागि हुँदैन यो, आर्किटेक्चरलाई यो हुँदैन, IT पढ्नेलाई हुँदैन, यो हुँदैन भने चाहिँ हुँदैन। अब सिभिल पढ्ने मान्छेले गोजीमा 30,000 लिएर ल्यापटप किन्न आयो भने त्यसलाई म आइडिया नदिकन यो ल्यापटप दिएर पठाइदिएँ त, त्यो भनेको एउटा इमान्दार पसलको इमान्दारता भएन। त्यो पसल भनेको कस्तो हुन्छ भने कस्टमरलाई आइडिया हुँदैन। अब मै बाइक किन्न या कुनै कुरा किन्न गयो भने मलाई आइडिया हुँदैन कि नलेज हुँदैन। अब त्यो सोरुमको सेल्सम्यानले मलाई बुझाउनु नि त, सर यसमा यस्तो यस्तो फिचर छ, यस्तो यस्तो फिचर छ, अब मेरो बजेटमा आउँछ भने म किन्छु, कि मसँग जति पनि पैसा छ तर मेरो काम चाहिँ 1 लाखमा भइहाल्छ भने म किन धेरै पैसा हाल्ने, 5 लाख किन हाल्ने, 1 लाख किन्ने नि। हो त्यही भएर म बारम्बार भन्दै आएको छु, नलेजेबल पसल जानुहोस्। धेरै पसलले यहाँ आफैले एक्सेप्ट गरेको छ कि जुन लिन आउनुहुन्छ म त्यही दिएर पठाइदिन्छु भनेर। किन एक्सेप्ट गर्छ भने उनीहरूलाई आइडिया छैन, उनीहरूले त्यही दिएर पठाउँछ। तर म्याक्सेलले तपाईँको बजेटमा भ्यालु फर मनी कुन हुन्छ, लङ टर्मको लागि कुन हुन्छ, कुन एक्सपान्डेबल हो, कुन नन एक्सपान्डेबल हो, सबै बुझाउँछ। अब कस्टमरले यो किन आयो मानव मेरोमा, अब मैले यसै दिएर पठाइदिएँ भने त उसलाई थाहा हुँदैन नि त एक्सपान्डेबल हो कि होइन कि नन एक्सपान्डेबल हो, त्यो सोध्नु पऱ्यो। दाइ मेरो बजेट 50,000 छ, म 1 लाखको ल्यापटप किन्न सक्दिनँ, तर मेरो यस्तो यस्तो काम छ, हुन्छ हुँदैन, हो त्यो कुरा हरेक कुरा मैले कस्टमरलाई बुझाउनु पऱ्यो नि त। हो त्यस्तोमा चाहिँ म्याक्सेल पर्छ है। म्याक्सेलले जहिले पनि कस्टमरलाई value for money laptop provide गराएको थियो, गराउँछ पनि, गराए पनि रहन्छ। मैले धेरै लामो कुरा गरेँ, त्यसको लागि रियली सरी, तर मैले जति पनि कुरा गरेको छु यो सबै कस्टमरको फाइदाको लागि हो, मेरो फाइदाको लागि कुनै पनि कुरा छैन। बुझ्ने मान्छेले चाहिँ यतिकै पनि बुझ्छ क्या, अब भैँस अगाडि जति बिन बजाए पनि बुझ्दैन भन्ने त्यो नबुझ्ने मान्छेलाई त कामै छैन, तर बुझ्ने मान्छेले मेरो यो वर्ड हेरेर थाहा पाइसक्नु होला। धेरै पसलको मेन्टालिटी के हुन्छ भने चाहिँ कस्टमर आयो भने त्यो ल्यापटप दिएरै पठाउने कि, बरु उसको काम 1 लाखको ल्यापटपमा हुन्छ तर उसले 30,000 छ भने 30,000कै दिएर पठाउने, एटलिस्ट 30,000 भयो भने फाइदा आउँछ भनेर। तर म्याक्सेलको त्यस्तो सोच कहिले पनि थिएन, हुँदैन पनि, र जुन दिन हुन्छ त्यो दिन यो पसलै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हामी सोचिरहेको छैनौँ क्या, म्याक्सेलको त्यो सोचै हुँदैन। म्याक्सेलको सोच एउटै हो, कस्टमरलाई ल्यापटप दिनैपर्छ भन्ने छैन, कस्टमरलाई कुन ल्यापटपमा काम हुन्छ, कस्टमरको बजेट कतिसम्मको छ, त्यो हरेक कुरालाई बुझेर फिल्टर गरेर कस्टमरलाई भ्यालु फर मनी दिने कि 3 वर्षपछि पनि त्यो कस्टमरले अर्को कस्टमर लिएर आओस्। मेरो म्याक्सिमम् दिनभरिमा 30वटा ल्यापटप बिक्यो भने 20जना चाहिँ मेरो पुरानै कस्टमर हुन्छ क्या, दाइ मेरो साथीले पठाएको, दाइ मैले पहिला पनि लगाएको थिएँ त्यही भएर मैले लिएर आएको हो। त्यो हेर्दाखेरि खुसी लाग्छ। त्यो भनेको एउटा पैसा मात्र कमाएर मान्छे यहाँसम्म पुग्दैन कि, हो त्यो एउटा ट्रस्ट कमाएको छ। अब कहीँ म बाटोमा जाँदाखेरि पनि कोही भेट्छ, ओहो म्याक्सको दाइ के छ भनेर, त्यो खुसी लाग्छ नि त मलाई त। त्यही मान्छेले ए म्याक्सको काम छैन मलाई मगो लियो किन मलाई कामै नलागेको ल्यापटप दिनुभयो, ग्राफिक्सै नभएको दिनुभयो, या मलाई त्यो ल्यापटप दिएर मलाई कामै भएन यार, त्यो बेला राम्रो किने रहेछ भनेर, हो त्यस्तो भन्ने म्याक्सेलले बनाउँदैन कसैले पनि। त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ। अब यो तपाईँको सेल्डनमा 8 GB RAM 256 33,000मा तपाईँलाई आउँछ गाइस, 33,000मा। यसमा मैले भनिहालेँ सामान्य काम गर्न चाहिँ मिल्छ, वर्ड एक्सेल पावर पोइन्टहरू कामहरू गर्न मिल्यो। नर्मल बिबिए सिबिए पढ्दै हुनुहुन्छ भने एकाउन्टिङ सेकाउन्टिङको अलिकति नर्सिङ सर्सिङको मेडिकलको कामहरू गर्न चाहिँ मिल्छ, एसाइनमेन्टहरू प्रेजेन्टेसनहरू गर्न चाहिँ मिल्यो, तर अटो क्याड त्यसमा चल्दै चल्दैन, प्रोग्रामिङ कोडिङको पी पनि हुँदैन त्यसमा, त्यो नसोचे पनि हुन्छ त्यो ल्यापटप किन्दाखेरि। आइएल्स पिटी चाहिँ गर्न मिल्छ, जुम सुमको क्लासहरू गर्न मिल्छ। त्यसमा बाहिर जान लाग्छ धेरै महँगो किन किन्ने, नर्सिङ पढ्न जान लाग्यो अथवा बिबिए पढ्न जान लाग्यो भने यस्तो किन्दा चाहिँ हुन्छ। नत्र IT पढ्न जान लाग्यो भने प्रोग्रामिङ कोडिङको लागि चाहिँ धेरै महँगो किन्नुपर्छ भन्ने पनि छैन, 60, 65, 70सम्म किन्यो भने पनि प्रोग्रामिङ कोडिङको लागि चाहिँ मजाले हुन्छ। अब तपाईँलाई म देखाउन गइरहेको छु आसुसको भिभो बुक। यसमा हामीसँग i3 पनि छ, i5 पनि छ, i7 पनि छ। 8 GB RAM छ यसमा, 256 GB SSD छ। 8 GB RAM छ, 256 GB SSD छ। i3को मार्केटमा तपाईँको धेरै हो हल्ला गर्ने पसलहरूले कि 45मै दिए ल भाइ भन्छ, ह्यान्डसेकमा ह्यान्डसेक ठोक्छ क्या। तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 42,000मा। त्यसै गरी यसमा राइजन 5मा लिनुहुन्छ भने 8 512, धेरै हल्ला गर्ने पसलहरूले गएर भिडियो पनि हेर्नुहोस्, अरूको पसलमा गएर बुझ्नु पनि, अरूलाई फोन पनि गर्नुहोस्, म्यासेज पनि गर्नुहोस् र प्राइस सोध्नुहोस्। सबभन्दा पहिला अरूको भिडियोमा गएर हेर्नुहोस् न, सस्तो सस्तो भन्ने पसलहरूको भिडियोमा गएर हेर्नुहोस्, 63 रे अफरमा दिए ल भन्छ, आइडी कार्ड लिएर आउनुहोस्, 1000 रुपियाँ डिस्काउन्ट दिन्छु। म्याक्सेलले बिना आइडी कार्ड बिना अफर ओन्ली एन्ड ओन्ली 60,000मा दियो त। आइडी कार्ड लिएर आउनै पर्दैन म्याक्सेलमा, सिधै डिस्काउन्ट भइसक्यो त। 64मा 1000 रुपियाँ डिस्काउन्ट दिएर 63मा किन्ने कि सिधै आएर म्याक्सेलमा 60मा किन्ने, चोइस is your. ढुक्क भएर गाइज, मैले भनिहालेँ त म्याक्सेलमा तपाईँले बेस्ट प्राइस पाउनै हुन्छ कि, मैले भनिहालेँ त। राइजन 5 डिस्काउन्ट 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 गरेर हल्ला गर्नेहरूले 64, 63 भन्छ। म्याक्सेल विदाउट हल्ला, without any excuses, only and only 60,000मा म्याक्सेलले तपाईँलाई दियो आसुसको भिभो बुक राइजन 5मा। त्यसै गरी अब आयो एचपीको।
यसमा हामीसँग i3 पनि छ, i5 पनि छ। यसमा हामीसँग i3 पनि छ र एसएसडीमा। धेरै हल्ला गर्ने हाम्रा दाजुहरूले चाहिँ यसको प्राइस बवाल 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 भनेर 64 भन्नुभएको छ, 8 256मै। तर म्याक्सेलले 8 512 है, एचपीको 8 GB RAM 512 13 जेनेरेसनमा, i5को 13 जेनेरेसनमा 8 GB RAM 512 एसएसडीमा कतिमा दियो गाइस? 60,000मा, ओन्ली एन्ड ओन्ली 60,000मा। i5को 13 जेनेरेसन ओन्ली एन्ड ओन्ली 60,000मा तपाईँले पाउन सक्नुहुन्छ। यसमा हामीसँग कलर सिल्भर पनि छ, ब्ल्याक पनि छ। यसमा 16 GB RAM लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 70,000मा। 8 र 16मा 10,000को फरक हुन्छ र हो, त्यही कुरा हजुरहरूलाई म आज बुझाइदिन्छु है त। 8 GB ऱ्यामलाई 16 GB गर्न मिल्दैन, नन एक्सपान्डेबल हो। 8 जीबीवाला चाहिँ नन एक्सपान्डेबल हो, 8लाई 16 GB गर्न चाहिँ मिल्दैन। त्यही भएर म बारम्बार भन्दै आएको छु, यस्तो पसलसँग किन्नुहोस् जसले तपाईँलाई क्लियरली बुझाइदियोस् एक्सपान्डेबल हो कि होइन। कतिले यहाँ तपाईँलाई झुकाएर पनि नन एक्सपान्डेबललाई पनि एक्सपान्डेबल भनिदिन्छ क्या। त्यही भएर मैले बारम्बार रिपिट गर्दै आएको छु र आज फेरि पनि I repeat कि ल्यापटप किन्दाखेरि जहिले पनि एक्सपान्डेबल नन एक्सपान्डेबल हेर्नु होला। धेरै पसललाई जस्तो मैले तपाईँलाई भने एक्सपान्डेबल होइन, तर कतिले तपाईँलाई भनेछ एक्सपान्डेबल हो भनेर भिराइदिन्छ क्या। के भन्ने यार, हाम्रो नेपाली दाजुभाइहरू नठगियोस् भनेर म्याक्सेलले यतिसम्म पनि खोलेर भन्छ क्या। पुरै कुरा जानकारी गराउनुको कारण त्यो हो कि हाम्रो नेपाली दाजुभाइ कतै पनि नठगियोस्। 8 512मा 60,000, 16 512मा 70,000। म जहिले पनि भन्दै आएको छु, ल्यापटप किन्दाखेरि जहिले पनि एक्सपान्डेबलै किनेको राम्रो। एक्सपान्डेबल किन्यो भने भोलिको दिनमा बिग्रियो भने बनाउन पनि सजिलो, पछि हामीलाई थप्नु पऱ्यो भने पनि थप्न पनि मिल्छ कि ल्यापटप चेन्ज गर्नु पर्दैन। त्यही भएर सकेसम्म ल्यापटप किन्दाखेरि एक्सपान्डेबल किन्नु होला। मिल्दै मिल्दैन भने त कम्प्रोमाइज केही न केही कुरा गर्नै पर्छ। अब सबै कुरा खोजेपछि अलिकति बजेट त 1000, 2000, 5000 माथि भइहाल्छ, तर बजेट टाइट छ भने नन एक्सपान्डेबल किने पनि हुन्छ, नराम्रो चाहिँ होइन। तर सकेसम्म एक्सपान्डेबल किन्न चाहिँ राम्रो, लङ लास्टिङ सोचेको भए चाहिँ, लङ लास्टिङ सोच्ने मान्छेले चाहिँ एक्सपान्डेबल किन्नु होला। म्याक्सेल जतिको भेरिएन्ट तपाईँलाई कसैले देखाउँदैन पनि, र म्याक्सेलले ल्यापटप को प्राइस बढिसकेपछि त ल्यापटप देखाउन पनि छोड्दैन क्या। अब एसरको तपाईँको पहिला धेरै कराउने दाजुहरूले चाहिँ 33,000 34,000मा बेचिरहेको थियो, अहिले बढ्यो दाम 36 भन्नुपर्ने भयो। अब कसरी भन्नु, कसरी देखाउनु? तर म्याक्सेलमा छ पनि र म्याक्सेलले सस्तोमा दिन्छ पनि। अब एसी भएको छ भर्खर भर्खर भाइ बहिनी ल्यापटप चाहिरहेको छ। अब मेरो कतिजना कस्टमरले पहिलादेखि नै भिडियोहरू हेरिराख्नुहुन्छ क्या, मतलब अलिक पहिलादेखि नै हेरिरहेको छ, उहाँहरूले पहिलादेखि नै एक्सपेक्ट गर्नलाई यतिमा आउँछ भनेर, अब दाइको भिडियो अब झन् अफर पाउँछ भनेर झन् मैले बढाइदिएपछि एउटा विश्वास टुट्छ। त्यही भएर म्याक्सेलले कदापि आफ्नो कस्टमरको विश्वास तोड्दैन। यति कुरा चाहिँ ढुक्क हुनु, म्याक्सेलमा आएपछि तपाईँको मन दुख्दैन। अब 100 जनामा एक दुईजनाको मन नचाहेर पनि दुखिन्छ होला, तर हाम्रो भगवान्सँग पनि यही चाहना हुन्छ कि हाम्रो कुनै पनि कस्टमरको मन नदुखोस्, कुनै पनि कस्टमरको मन नदुखोस्, हाम्रो चाहना एउटै हुन्छ। त्यो ढुक्क हुनुहोस्। अब आयो डेलको भस्ट्रोमा गाइस, डेलको भस्ट्रो 3520मा, यसमा i3 पनि छ, i5 पनि छ र राइजन 7 पनि छ। i3मा लिनुहुन्छ भने तपाईँले i3मा 8 GB RAM 512 SSD भएको ओन्ली एन्ड ओन्ली 46मा तपाईँले पाउनुभयो डेलको भस्ट्रो। यसमै तपाईँले डेलमै तपाईँको राइजन 5मा 8 3520मा, यसमा i3 पनि छ, i5 पनि छ र राइजन 7 पनि छ। i3मा लिनुहुन्छ भने तपाईँले i3मा 8 GB RAM 512 SSD भएको ओन्ली एन्ड ओन्ली 46मा तपाईँले पाउनुभयो डेलको भस्ट्रो। यसमै तपाईँले डेलमै तपाईँको राइजन 5मा 8 512 59 पर्यो। यसमै तपाईँले इन्टेलको i5को 12 जेन 8 512 तपाईँलाई 58 पर्यो। 8 512 इन्टेलमा 58 पर्यो, राइजनमा तपाईँलाई 59 पर्यो। र यसमै तपाईँले राइजन 7 किन्नुहुन्छ भने 16 512 तपाईँलाई 80,000 पर्यो गाइज। डेलको 3535 भन्ने मोडल हो यो चाहिँ राइजन 7मा। डेलको भस्ट्रो चाहिँ 3520 भन्ने मोडल आउँछ। लुक्स एउटै हुन्छ, डेलको भस्ट्रो इन्सपायरन जुनले पनि सेम तपाईँले यो लुक्समा पाउनुहुन्छ। यो ल्यापटपमा सबै कुरा राम्रो छ कि जसबाट नराम्रो मलाई के लाग्छ यसको हिन्ज जान्छ क्या। म फेरि अरू पसल जस्तो त्यस्तो पर्दैन, मलाई जुनमा प्रब्लम आएको छ म पहिले भनिदिन्छु कि यसमा यस्तो यस्तो प्रब्लम, मतलब अब जस्तो एकजनाले प्रब्लम भन्यो भने त्यो चाहिँ नर्मल कुरा हो, त्यो चाहिँ कम्पनी डिफेक्ट पनि कहिलेकाहीँ हुन्छ। अब हामीले पनि थाहा हुँदैन, हामीले बेचेपछि थाहा पाउने हो कुनमा के प्रब्लम हुन्छ हुँदैन भनेर। त्यही भएर यो तपाईँको हिन्ज यसको जान अलिक सामान धेरै हुन्छ कि, त्यो यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्छ यो मोडलमा चाहिँ डेलमा। अब डेलै मनपर्छ भने हिन्जले गर्दा नकिन्ने चाहिँ होइन, किन्न मिल्छ, त्यो 500-700मा बनिहाल्छ पछि गए पनि। तर सकेसम्म चाहिँ तपाईँको डेल किन्दाखेरि चाहिँ मेटल बडी भएकै किन्नुपर्छ, अलिकति एक्सपेन्सिभ। डेल अलिकति ब्रान्ड भ्यालु गर्दा अलिक महँगो हुन्छ क्या डेल चाहिँ। त्यही भएर डेल ल्यापटप किन्दै हुनुहुन्छ भने अलिकति बजेट बढाएर राम्रो किनेकै राम्रो। अब अफिसहरूलाई युज गर्नलाई त प्रायः डेलै किन्छ गभर्मेन्टहरूले, तर हामीले एज अ यसपछि आफ्नै पैसा हालेर ल्यापटप किन लगाएको भने चाहिँ म सकेसम्म भन्छु ब्रान्ड कहिले पनि नहेर्नु, ब्रान्ड कहिले पनि हेर्नु हुँदैन। डेल, एचपी, एसर, लेनोभो, एमएसआई, आसुस जुनसुकै ब्रान्ड किने पनि भित्रको आन्तरिक हुन्छ सबै एउटै हुन्छ कि, बाहिरको नाम मात्र फरक हो। त्यही भएर ब्रान्ड कहिले पनि हेर्दैन। ल्यापटप किन्दाखेरि जहिले पनि स्पेक हेर्नु होला, फिचर हेर्नु होला। प्लस म पहिला पनि भनेको थिएँ र अहिले फेरि पनि दोहोऱ्याउँछु, ल्यापटप चाहिँ तपाईँको कहिले पनि अन भएको हुँदैन। जस्तो नयाँ ल्यापटप तपाईँको जबसम्म पावर बटन सके चार्ज हाल्दैन तबसम्म अन हुँदैन क्या। तपाईँले जति पनि नयाँ ल्यापटप पावर बटन थिचे पनि ल्यापटप चाहिँ अन हुँदैन, त्यसलाई फर्स्ट टाइम क्रेडिट दिनुपर्छ। त्यही भएर कुनै पनि पसलमा ल्यापटप किन्दा यो ध्यान दिनु होला कि त्यो ल्यापटप अन छ कि छैन। प्लस ल्यापटप किन्दाखेरि चार्जरमा पनि ध्यान दिनुपर्छ है, चार्जर भयो अथवा तपाईँको ल्यापटप एक्सपान्डेबल हो कि होइन त्यो कुरामा ध्यान दिनु पऱ्यो। प्लस ल्यापटप किनिरहेको छौँ हामीले के कामको लागि किनिरहेको छौँ त्यो काम हुन्छ हुँदैन त्यो कुरा चाहिँ फुल्ली भेरिफाई हुनुपर्छ। नत्र गुगलमा पनि हेर्नु मिल्छ क्या। जस्तो म IT पढिरहेको छु मानिसको लागि कुनै, या अथवा मैले बिबिए पढिरहेको छु, ल्यापटप रिक्वायरमेन्ट फर बिबिए भनेर त्यहाँ भन्छ कि स्पेकहरू सबै कुरा। धेरै पसलवालाहरूले मैले सुन्छु कि जुन लिन आयो म त्यही दिएर पठाइदिन्छु भनेर, जुन लिएर आयो त्यही दिएर पठाउने भए त पसल किन खोल्नु पऱ्यो, कम्पनीमा जान्छ नि कस्टमर त। कस्टमर पसलमा किन आउँछ कि आइडिया लियोस्, आफ्नो आइडिया पनि दियोस् पसललाई, पसलसँग पनि लियोस् र त्यो दुइटालाई एकै ठाउँमा राखेर फिल्टर गरोस् र त्यसमा चाहिँ कुनको लोड भारी हुन्छ हो त्यतातिर जानुपर्छ क्या। म जहिले पनि भन्दै आएको छु पुरै मार्केटमा बुझ्नुहोस्, पुरै मार्केट डुल्नुहोस्, पुरै मार्केट बुझ्नुहोस्, त्यसपछि म्याक्सेलमा आउनुहोस्। र म्याक्सेलबाट किन्नुपर्छ भन्ने छैन, मसँग भएको नलेज म तपाईँलाई पक्कै पनि पुरै सेयर गर्छु। त्यसपछि तपाईँ आफै सोच्नुहोस्, तपाईँलाई जहाँ सस्तो लाग्छ, राम्रो लाग्छ, जहाँ ट्रस्टेबल छ त्यहीबाट किन्नुहोस्। ल्यापटप किन्नै पर्छ भन्ने छैन कि आइडिया लिन आउनु पायो नि त, दाइ तपाईँको म किन्नु त मलाई मन पर्नु भएन, मलाई अर्कै पसलको मान्छे मन पऱ्यो, हो त्यहीबाट किन्नुहोस्। तर आइडिया लिन आउनुहोस् न, के भयो त? तपाईँले आज आइडिया लिएर ल्यापटप मसँग नकिने पनि अर्को ठाउँमा किने पनि भोलि तपाईँको आत्माले पनि होइन म्याक्सको दाइकोमा जानुपर्छ, साथीको लागि किने पनि भन्ने हुन्छ क्या। त्यही भएर आइडियाको लागि ढुक्क भएर म्याक्समा आउँदा हुन्छ। अरू पसलले चाहिँ त्यस्तो उसँग आइडिया छ भने तपाईँलाई के आइडिया दिन्छ? जस्तो टिचरलाई आफै थाहा छैन मलाई के पढाउनु पर्छ भने उसले तपाईँलाई के पढाउँछ? हो जुन कस्टमर आफै विज्ञ छ, मानव कोही IT पढेको एक्सपर्टहरू छन्, उहाँहरूलाई त ल्यापटपको स्पेक हेर्नै पर्दैन, उहाँहरूलाई कन्ठै हुन्छ कुन लिने के लिने भनेर। तर कतिजना जब आइडिया छैन भने उहाँहरूले अनलाइनको भरमा कुनै कुनै म हेर्छु अनलाइनमा i3को दाम पनि महँगो हुन्छ, अब त्यो महँगोमा किन्ने कुरा त भएन। अनलाइनकै भरमा ल्यापटप किन्ने भए पसल किन जानु पऱ्यो, घरै मगाए भएको त दाइ मलाई यो मोडल घरमा डेलिभरी गरिदिनु भनेर। जस्तो अहिले पनि अनलाइनमा हेर्नु कुनै कुनै पुरानो पुरानो पसलहरूले i3को दामै राखेको छ 60,000, तर i3को 60,000 त पर्दैन, 48 पर्छ, 49 पर्छ। अनि यहाँ धेरै पसलले के भन्छ भने घरबाट हेरेर आएकै मोडल म दिएर पठाउँछु रे। कुनै कुनै बेला त्यस्तो कुरा सुन्दाखेरि हाँस पनि उठ्छ क्या मलाई, कमेडी पनि लाग्छ होइन, हाँस पनि उठ्छ। तर पनि के भन्नु अब छोड्नु, अरू कुरा चाहिँ नगर, हामी आफ्नोतिर लागौँ होइन। अब टाइम पनि हामीसँग अलिक कमै छ जस्तो लाग्यो मलाई चाहिँ, 10 मिनट जस्तो मैले बोलिसकेको जस्तो लागिरहेको छ मलाई। अब तपाईँको आयो यो एसरको राइजन 5मा, एसरको राइजन 5मा मार्केटमा तपाईँको धेरै हल्ला गर्ने पसलवालाहरूले 59 60 भनिरहेछ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 56,000मा गाइस, ओन्ली एन्ड ओन्ली 56,000 तपाईँले पाउन सक्नुभयो एसरको राइजन 5। यसमै तपाईँले राइजन 3 लिनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ 48,000मा। राइजन 5 56, राइजन 3 48,000। किनभने ऱ्याम हेरेर ल्यापटप किन्नु हुँदैन, एसएसडी हेरेर किन्नु हुँदैन, के हेरेर किन्नुपर्छ? जेनेरेसन, ग्राफिक्स, एक्सपान्डेबल। किनभने एक्सपान्डेबल भयो भने तपाईँले 8 जिबी ऱ्याम भएको किन्यो भने पनि भोलि 32 जिबीसम्म गर्न मिल्छ, तर नन एक्सपान्डेबल भयो भने तपाईँले 16 जिबी किन्यो भने पनि भोलि दिन बढाउन मिल्दैन। एसएसडी 500 256 होस् या 512 होस्, हुन त एसएसडी सबैमा एक्सपान्ड गर्न मिलिहाल्छ। एसएसडी भन्दा पनि तपाईँको जेनेरेसन नयाँ किन्नुपर्छ, 13 जेनेरेसन, 12 जेनेरेसन, 14 जेनेरेसन किन्नुपर्छ। किनभने जेनेरेसन पछि गएर चेन्ज गर्न मिल्दैन। ग्राफिक्स सकेसम्म भएको किन्नुपर्छ बजेट छ भने, किनभने ग्राफिक्स पनि पछि गएर हाल्न मिल्दैन। जुन कुरा हाल्न मिल्दैन त्यो कुरा चाहिँ सुरुमै लिनुपर्छ कि हाल्न मिल्ने कुरा त पछि पैसा हुँदै गएपछि पनि हाल्न मिल्यो नि त, तर हाल्न नमिल्ने कुरा चाहिँ ठाउँको ठाउँ लिँदाखेरि चाहिँ राम्रो मेरो विचारमा। त्यसै गरी अब तपाईँको आयो एसरको एस्पायर 15मा i7को। यो देखाउँदा पनि पहिला यो देखाइदिनु पहिला तपाईँलाई। यो ल्यापटप चाहिँ अलिकति मलाई दिमागमा अघिदेखि घुमिरहेको छ क्या। 16 जिबी ऱ्याम 512 एसएसडीमा, 16 जिबी ऱ्याम 512 एसएसडीमा आरटिएक्सको 2050। मान्छेले 80 कटाइसक्यो तर म्याक्सेलले 80 कटाउँदैन। त्यही त खुबी छ नि म्याक्सेलको। म्याक्सेलमा सस्तो हुन्छ भनेर मात्र भने हुनु पनि पर्यो, त्यसको सबुत कसले दिन्छ? म्याक्सेलले दिन्छ नि त। यहाँ अरूले 80 कटाइसक्यो, 83 84मा बेचिरहेछन् सस्तो दिनेहरूले। अरूको भिडियोमा गएर हेर्नुहोस्, अरूको पसल भिजिट गर्नुहोस्। म्याक्सेलले ओन्ली एन्ड ओन्ली 79,000मा दियो तपाईँलाई, 79,000मा तपाईँले पाउन सक्नुभयो। एसरको एस्पायर 5 आरटिएक्सको 2050 ग्राफिक्स आएको, आरटिएक्सको 2050। दाइ मेरो बजेट 85 अन्डर छ तर मलाई आरटिएक्स चाहियो, आउँछ र 85 पनि होइन भाइ, 80 भित्र छ भने पनि आरटिएक्स लिएर जाऊ, म्याक्सेलमा आऊ आरटिएक्स लिएर जाऊ। अरू ठाउँमा गयो भने 83 84 उठाइदिइहाल्छ, तर म्याक्सेलमा आऊ 80 भित्रमा दिन्छ भनेपछि दिन्छ। ओन्ली एन्ड ओन्ली 79,000मा तपाईँले पाउन सक्नुभयो आरटिएक्सको 2050। अब आफै जज गर्नुहोस् कहाँ सस्तो पाउँछ र कहाँ राम्रो पाउँछ, ढुक्क भएर बुझ्दा हुन्छ। र रह्यो कुरा भेली बाहिरको कस्टमरहरूले कतिजनाले मलाई भन्नुहुन्छ दाइ काठमाडौँबाट पठाउँदाखेरि ओरिजिनल र यहाँ किन्दाखेरि डुप्लिकेट हुन्छ र? होइन, त्यस्तो चाहिँ हुँदैन है। म भेली बाहिरको पसलसँग तपाईँले किन्दै हुनुहुन्छ, मसँग किन्नु भएको छ भने म त्यसलाई नराम्रो भन्ने कुरा हुँदैन। किनभने ल्यापटप भन्ने कुरा जहाँबाट किने पनि एउटै हुन्छ कि, जसले जति जेसुकै भने पनि त्यस्तो हुँदैन। किनभने हरेक ल्यापटपको पछाडिपट्टि वारेन्टीको स्टिकर हुन्छ। जस्तो कि म तपाईँलाई एज इक्जाम्पल एउटा ल्यापटप देखाइदिउँ, हरेक ल्यापटप पछाडिपट्टि एउटा वारेन्टीको स्टिकर हुन्छ कि यस्तो सेतो निलो हरियो कालो जुन भए पनि कुनै पनि पसल तपाईँलाई झुकाउन खोजिरहेको छ भने त्यसलाई भन्नु दाजु पछाडिपट्टि पल्टाएर स्टिकर हेर्नु होला, स्टिकर। उसले जस्तो कतिजनाले म सुनिरहेको हुन्छु, मेरो अमेरिकाबाट आएको भन्छ, कोही युगान्डाबाट आएको भन्छ, कोही कहाँबाट आएको भन्छ होइन। ओ एक ठाउँमा जहाँबाट आउँछ नि सबै नेपालभरि त्यही ठाउँमा आउँछ क्या, किनभने ल्यापटप मगाउने चाहिँ एउटै दुईवटा मान्छे हुन्छ, उहाँसँगै लिएर सबैले बेच्ने हो क्या। त्यही भएर हरेक ल्यापटप पछाडिपट्टि स्टिकर हुन्छ। कसैले तपाईँलाई झुकाइरहेको छ त्यस्तो भनेर भने जुरुक्क उठ्नुहोस् त्यो ल्यापटपको फोटो खिचेर, र त्यही ल्यापटप किन्न म्याक्सेलमा आए पनि भयो, जहाँ गए पनि भयो, तपाईँले त्यो फोटो देखायो तपाईँलाई त्यही ल्यापटप दिन्छ क्या, त्यो स्टिकर भएकै दिन्छ। त्यही भएर भेली बाहिरको कस्टमरलाई म के भन्छु भनेपछि सकेसम्म त अब मसँगै किन्नुहोस्, अलि हामीलाई पनि फाइदा हुन्छ, कमाइ हुन्छ हामीलाई पनि होइन। तर पनि अब घरमा बुवाले मानेन दाइ, तर पनि म यहाँ किनौँ कि नकिनौँ भनेर कन्फ्युज छु, यहाँ डुप्लिकेट पाउँछ र दाइ भनेर भन्नु, त्यस्तो चाहिँ हुँदैन है। भेली बाहिर कस्टमर जस्तो धनगढी हुनुहुन्छ, अथवा तपाईँको धादिङ हुनुहुन्छ, अथवा तपाईँको विराटनगर हुनुहुन्छ, अथवा तपाईँको के भन्छ धरान हुनुहुन्छ, हो प्राइस चाहिँ हेर्नु पऱ्यो। प्राइस महँगो लिइरहेको छ भने त किनेर भएन होइन, प्राइस महँगो छ भने त किनेर भएन, तर सामान चाहिँ जेन्युन हुन्छ जहाँबाट किने पनि एउटै सामान हो क्या, जहाँबाट किने पनि सामान चाहिँ एउटै पाउनुहुन्छ। अब तपाईँको आयो एसरको नाइट्रो भी फिफ्टिनमा गाइस। एसरको नाइट्रो भी फिफ्टिनमा तपाईँले 16 जिबी ऱ्याम 512 एसएसडीमा आरटिएक्सको 2050, आरटिएक्सको 2050 लियो भने 92 पर्न आयो। एसरको नाइट्रो भी फिफ्टिनमै आई फाइभको 13 जेनमा 16 512 आरटिएक्सको 3050 लियो भने तपाईँलाई 98 पर्न आयो। एसरको नाइट्रो भी फिफ्टिनमै आई फाइभको 4050 16 512 ओन्ली एन्ड ओन्ली कति भनौँ म, अरूले त एक एघारमा बेचिरहेछ, म्याक्सले दियो 1,10,000मा, 16 512 आरटिएक्सको 4050 1,10,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी यसमै आई सेभेनको 3050 1,16,000, यसमै आई सेभेनको 4050 भुक्ने पसलहरूले 1.32 1.33 भन्छ, म्याक्सले दियो जम्मा 1,28,000मा गाइस, ओन्ली एन्ड ओन्ली 1,28,000मा। ओ सरी, यसमै आई सेभेनको 4060 मार्केटमा 1.42, म्याक्सले दिन्छ त 1,40,000मा। I7 13 जेन आरटिएक्सको 4060 8 जिबी ग्राफिक्स आएको। दाइ मलाई प्रोसेसर i5 भए पनि हुन्थ्यो, तर ग्राफिक्स चाहिँ 8 जिबी भए चाहिँ मजा आउँछ दाइ, तर मेरो बजेट चाहिँ 1.25 छ, अर्को कुनै अप्सन छैन र छ त म्याक्सले लिएर आयो त यही मोडलमा एसरको नाइट्रो भी फिफ्टिनमै आई फाइभको 13 जेनमा 16 जिबी ऱ्याम 512 एसएसडी आरटिएक्सको 4060को 8 जिबी ग्राफिक्स 1,25,000मा गाइस। अब तपाईँको आयो एसरको नाइट्रो लाइट। बहिनी मान्छेहरूलाई प्रायः यो ल्यापटप चाहिँ मनपर्छ। दाइ म सिभिल पढिरहेको छु, दाइ म आर्किटेक्चर पढिरहेको छु, दाइ म IT पढिरहेको छु, अलिअलि भिडियो एडिटिङ पनि गर्छु। आइटीको लागि मैले भनिहालेँ 60-50 ल्यापटप पनि पुग्छ, तर अलिकति किनेपछि राम्रै किनौँ न, घरबाट पनि बुवाले अलिक पैसा हालिदिनु छ, राम्रै किन भन्नुभएको छ हो। केटा मान्छेले अलिक फोहोर चाहिँ यसलाई गर्छ, सिधै कुरा है, म अरू झुकाएर चाहिँ कुरा गर्दिनँ। व्हाइट चाहिँ अलिक फोहोर चाहिँ हुन्छ, तर हेर्न चाहिँ फेरि युनिक देखिन्छ क्या, मिठो देखिन्छ व्हाइट कलर चाहिँ। कलर चाहिँ आउँछ एकदमै, हेर्नु बित्तिकै लिएर चलाउँ भन्ने खालको ल्यापटप हो यो चाहिँ होइन। एसरको नाइट्रो लाइट अहिलेको नयाँ मोडल हो यो चाहिँ होइन। यसमा तपाईँले आई सेभेनमा 16 जिबी ऱ्याम 512 3050को मार्केटमा 1,25,000 भन्छ, म्याक्सेलले कतिमा दियो त 1,22,500मा। यसकै 4050मा i7 13 जेन 16 512 आरटिएक्सको 4050मा मार्केटमा 1,37,000 भनेर हालिरहेछ नि दाजु कतिजनाले। तपाईँले कतिमा दिनुहुन्छ त? दियो त म्याक्सेलले 1,34,000मा। पुरै मार्केट बुझ्नुहोस् गाइस, त्यसपछि म्याक्सेलमा आउनुहोस् कि म यो भन्दिनँ मेरैमा आउनुहोस् भनेर, पुरै मार्केट बुझेर त्यसपछि म्याक्सेलमा आउने, लास्ट गन्तव्य राख्ने म्याक्सेललाई, त्यहाँबाट सिधै ल्यापटप बोकेर घर जाने खालको गन्तव्य क्या। अब नाइट्रोमै दाइ होइन दाजु मलाई नाइट्रोमै चाहिरहेछ, तर अहिले जुन एउटा नयाँ आएको छ नि, नयाँ भनेको अब यो 15 जेनेरेसन है, 15 जेनेरेसन है गाइस, 15 जेनेरेसन कोर फाइभमा आउँछ तपाईँको यो चाहिँ 16 जिबी ऱ्याम 512 एसएसडी आरटिएक्सको 4050 कोर 5 15 जेनेरेसन 16 जिबी ऱ्याम 512 एसएसडी आरटिएक्सको 4050 मार्केटमा 1.28 छ यसको प्राइस। अनलाइनमा चेक गर्नुहोस्, अरू पसलमा गएर भिजिट गर्नुहोस्, अरूको भिडियो पनि हेर्नुहोस्। म्याक्सले दिन्छ जम्मा 1,25,000मा। 15 जेनेरेसन आइसकेको त एसरको नाइट्रोमा। लुक्स पनि नयाँ आएको छ है गाइजहरू, डिजाइन पनि हेर्नुहोस्, डिजाइन पनि हेर्नु बबाल डिजाइनमा आएको छ गाइस, बबाल डिजाइनमा आइसकेको छ तपाईँको अगाडि एसरको नाइट्रो भी फिफ्टिनमै। तर अहिलेको लेटेस्ट 15 जेनेरेसन 2025 मोडल 16 512 आरटिएक्सको 4050मा ओन्ली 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 1,25,000, तर चौबिसै गरिदियो ल, 1,24,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी हामीसँग भिक्टस, एचपीको भिक्टस मैले 1,09,000मा हालेँ। दाजुहरूले चाहिँ मलाई कम्पिटिसन दिनलाई चाहिँ 500 जति कम गर्नुभएको रहेछ, 1,8500 गर्नुभएको रहेछ। के गर्ने भाइसँग कम्पिटिसन गरेपछि अब त्यही त हो नि, सानो भाइ सबैको प्यारो, म त फेरि पुरै मार्केटकै प्यारो भाइ हो नि त म त। अब प्यारो भाइले त अलिकति प्यारो गर्नु पऱ्यो आफ्नो एसी दिएको भाइ बहिनीहरूलाई। तर एसी दिएको भाइ बहिनीलाई चाहिँ यति महँगो किन्नु पर्दैन है, मैले जिस्किदिएको। पैसा भएको मान्छे हो, पैसा छ भने अलि लङ लास्टिङ सोचेर किन्ने भए चाहिँ किन्दा हुन्छ, तर अलिकति हुन्छ नि अब जस्तो कि मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, पैसा नभएको मान्छे पनि राम्रै हो, सबै आफ्नो ठाउँमा हो राम्रो होइन। तर अहिले पैसाको स्कार्सिटी छ होइन, 60-70 हजारसम्म किन्दा हुन्छ कि एसी दिएको भाइ भने चाहिँ म त्यही भन्छु। कतिजनाले आइरहेको हुन्छ, मम्मीले चाहिँ 60 हजार किन भन्छ, तर छोराले होइन मलाई 1 लाखै चाहियो, मलाई साथीले यही किन भनेको छ यताउता भन्छ होइन। म चाहिँ त्यस्तो बच्चाहरूलाई के भन्छु भने चाहिँ अब यस्तो भर्खर एसी दिएको हो, अब 11-12 पढ्ने होइन, पछि गएर IT पढे पनि जे भए पनि 60 टु 70सम्म ल्यापटपले पुग्छ मजाले, गेम नखेल्ने भए चाहिँ होइन। अब एसी दिएर नै मान्छेले भिडियो एडिटिङहरू सिक्न थाल्छ नै भन्ने पनि छैन। बजेट छ भने त राम्रो हो, 1 लाख ल्यापटप किन्दाखेरि झन् राम्रो ग्राफिक्सहरू भएको लङ टर्मलाई राम्रो हुन्छ। ल त्यसै गरी अब तपाईँको आयो एचपीको भिक्टस, यो तपाईँको i5को 13 जेनेरेसनमा आरटिएक्सको 4050। दाजुहरूले चाहिँ मलाई कम्पिटिसन दिनलाई 500 जति कम गर्नुभएको रहेछ, 1,8500 गर्नुभएको रहेछ। म्याक्सेलले गरिदियो 1,07,000। ल अब गर्नुहोस् कम्पिटिसन। 1,07,000मा एचपीको भिक्टस i5को 13 जेन आरटिएक्सको 4050मा गाइस, ओन्ली एन्ड ओन्ली 1,07,000मा। अब गाइस म अलिकति फास्ट फास्ट देखाउँछु किनभने टाइम धेरै भइसक्यो होइन, भिडियो लामो हुन लागिसक्यो, त्यही भएर माइन्ड नगर्नु होला। अब आयो आसुसको टपमा, धेरै वेटिङ छ यो ल्यापटपको। यसमा राइजन 7को 3050 त हामीले धेरै बेच्यो 98,000मा। अब यसको म तपाईँलाई तिनवटा केस भन्दैछु। आसुसको टप A15 Ryzen 7मा 16 GB RAM 512 3050को धेरै कराउने दाजुहरूले 1.6 1.4 1.5सम्म बेचिरहेछन्। म्याक्सेलले त्यो जम्मा 1,01,000मा 16 GB RAM 512 SSD, 16 GB RAM 512 SSD Ryzen 7को 3050मा 1.5 1.6मा बेचिरहेछन् धेरै हो हल्ला गर्ने पसलवालाहरूले चाहिँ। तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली ठ्याक्कै 1 लाखै गरिदियो ल। 3050को 4 GB graphics आएको। अहिले मोडल पुरानो भएर त्यसको दाम घटिसकेको छ, तर मार्केटमा अझै बढाउन लाग्छ पसलवालाहरूले, तर म्याक्सेलले घटाइदियो त ओन्ली एन्ड ओन्ली 1 लाखमा आसुसको टप A15 Ryzen 7मा 16 GB RAM 512 आरटिएक्सको 3050मा 1 लाखमा पाउनुहुन्छ। त्यसै गरी दा अहिले नयाँ आएको A16 चाहियो मलाई 4050मा, अहिले नयाँ आएको A16 चाहियो मलाई 3050 त भइ नै हाल्यो तपाईँको आसुसको टप राइजन 7मा 3050 1 लाखमै दिएँ मैले 16 512। दाजु मलाई आसुसको टपमा 4050 चाहियो, अहिलेको नयाँ A16 आएको मोडल, त्यसको प्राइस चाहिँ यस्तो बवाल दिन्छु नि, यस्तो बवाल दिन्छु नि, कुरै छोडिदिनु, 1,15,000 गाइस ल। 16 GB RAM 512 आरटिएक्सको 4050 जम्मा कतिमा? 1,15,000मा 4050 3050 जम्मा 1 लाखमा पाउन सक्नुहुन्छ। आसुसको टप A15 Ryzen 7मा 3050 only and only guys 1 लाखमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी एउटा अर्को पनि मोडल छुट्या छ है, यो पहिला सबै देखाउँ त्यसपछि होइन पख्नु एकछिन हेरिहाल्नु, यही छ भने देखाइदिइहाल्छु त्यो पनि। यो चाहिँ तपाईँको राइजनमै भयो। यसमा हामीसँग एउटा इन्टेल पनि आएको छ है गाइज, आसुसको टपमा F16 भन्ने मोडल 16 GB RAM 1 TB SSD, आसुसको टपमा F16 भन्ने मोडल 16 GB RAM 1 TB। पक्नु हजुरलाई म लुक्स देखाइदिने दिइहाल्छु एकैछिन पक्नु है त। ल आसुसको टप यो चाहिँ कोर 5मा है, अहिलेको नयाँ आएको यो कोर 5 15 जेनेरेसन, यो पनि कोर 5मा 15 जेनेरेसन हो यो गाइज। 16 GB RAM 1 TB SSD, 16 GB RAM 1 TB एसएसडीमा core 5 3050को मार्केटमा 40मा दिइरहेछ, 1.40 1.42मा बेचिरहेछ। म्याक्सेलले गरिदियो त आज 1.38मै गरिदियो। 16 GB RAM 1 TB SSD core 5 अहिलेको लेटेस्ट 15 जेनेरेसन ओन्ली एन्ड ओन्ली 1,38,000मा। यसमै राइजन 7को 3050 मैले भनिहालेँ है गाइज। आसुसको टप A15 यो चाहिँ 16 भयो, अहिलेको F16 भयो, नयाँ मोडल भयो, त्यही भएर यसको प्राइस अलिक महँगो पर्न गयो। यसमा 1 TB SSD पनि भयो र इन्टेल पनि भयो। आसुसको टपमा A15मा राइजन 7 1.6मा जुन बेचिरहेको छ मार्केटमा, जुन अघि योभन्दा पहिला मैले देखाएको थिएँ, त्यो तपाईँलाई जम्मा मैले कतिमा दिएँ? 1 लाखमा। म फेरि पनि दोहोऱ्याइदिन्छु, अरूको भिडियो हेर्नुहोस्, अरूको पसलमा गएर बुझ्नुहोस्, अरूलाई फोन गर्नुहोस् र अरूको प्राइस सोध्नुहोस्, त्यसपछि म्याक्सेलको प्राइस भिडियोमा हेर्नुहोस्, तुलना गर्नुहोस्, अब आफै थाहा हुन्छ म्याक्सेलको प्राइस कस्तो हुन्छ। त्यसरी अब आयो एसरको नाइट्रो V16मा गाइस, एसरको नाइट्रो V16 यो तपाईँको राइजन 7को 8000 सिरिज भयो, 16 GB RAM छ, 512 SSD, आरटिएक्सको 3050मा। दाइ मलाई त्यति धेरै ग्राफिक्स पनि चाहिन्न, 6 GB भए पुग्छ, 3050 भए पनि, तर राइजन 7 चाहियो मलाई, V16 नै मनपर्छ, this one is good for you, only and only 1,22,000मा। यसमै 4050 किन्छु भन्नुहुन्छ भने तपाईँलाई 1,37,000 पाउँछ। 2 इयरको हार्डवेयर वारेन्टी भइ नै हाल्यो, लाइफ टाइम सर्भिसिङ फ्री भइ नै हाल्यो, लाइफ टाइम सफ्टवेयरको वारेन्टी कसले दिन्छ? म्याक्सेलले दिन्छ, म्याक्सेलले दिन्छ, दिएको पनि छ, दिन्छ पनि। म बिलमा लेखेर दिन्छु लाइफ टाइम सर्भिसिङ फ्री भनेर, लाइफ टाइम सफ्टवेयर वारेन्टी भनेर लेखेर दिन्छु बिलमा। हाम्रो all Nepal cash on delivery हुन्छ गाइस, मैले अस्तिको भिडियोमा पनि भन्दै आएको छु, फेरि पनि भन्न लाग्छु। प्लस मैले भनिहालेँ भ्यालु फर मनी, जुन पसलले तपाईँले ल्यापटप प्रोभाइड गर्न सक्छ त्यहीबाट किन्नु होला, आइडिया भएको नलेज भएको पसलसँग किन्नु होला, नत्र भोलि दिनमा रिग्रेट पर्न सकिन्छ। र यसमै हामीसँग नाइट्रोको V16मा i7 पनि छ, एसर नाइट्रो V16मै i7 पनि छ, i7को 14 जेनमा HX processor 16 512 आरटिएक्सको 4060 ओन्ली एन्ड ओन्ली 1,60,000मा तपाईँले पाउन सक्नुहुन्छ। 1,60,000मा तपाईँले i7को 14 जेन एसरको नाइट्रो V16मा, V16मा पनि इन्टेल कहाँ छ? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा छ। अब तपाईँको आयो यो मैले अघि नै देखाइसकेँ। अब यो एसरको अघि तपाईँले हेरिसक्नु भयो होला, 16 GB RAM 512 एसएसडीमा, जुन अघि मैले तपाईँलाई राइजन 7को लुक्स देखाएँ नि, त्यसमा चाहिँ ग्राफिक्स थिएन, यसमा चाहिँ ग्राफिक्स पनि छ। एसरको एस्पायर 7मा आरटिएक्सको 3050 ग्राफिक्स भएको, आरजिबी लाइट भएको, मार्केटमा 1 लाखमा बेचिरहेछ। म्याक्सले जम्मा कतिमा दियो? 98,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी गाइस, यो लेनोभोको लिजन मलाई खोल्न मन थिएन तर पनि खोलिदिउँ। कतिजनाले फेरि भन्छ कि ल्यापटपै नभइकन बक्सै देखाइदियो भनेर। 1,54,000मा मान्छेहरूले बेचिरहेछ। म्याक्सले कति गर्छ थाहा छ? 1,53,000। थोरै भए पनि घटाउनै पर्यो। फेरि यहाँ तपाईँको कतिजनाले फेसबुकमा अर्कै प्राइस हाल्छ, युट्युबमा अर्कै हाल्छ। ओ हेर्नु कतिसम्मको झुकाउँछ। 16 जिबी ऱ्याम, 512, राइजन 7को 8000 सिरिज, आरटिएक्सको 4060को 8 जिबी ग्राफिक्स आएको, ओन्ली एन्ड ओन्ली लेनोभोको लिजियन 1,53,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइस। लेनोभोको लिजियन कतै पनि छैन, म्याक्सेलमा छ। त्यसै गरी अब आयो लेनोभोको एलओक्यू। एलओक्यूमा दुईवटा मोडल छ, एउटा एलओक्यूको एसेन्सियल पनि छ। एसेन्सियल अलिकति पातलो हुन्छ, आइडिया प्याड जस्तै लुक्समा आउँछ एलओक्यूको एसेन्सियल। जस्तो कि एज इक्जाम्पलमा तपाईँले देखाउँ, यो चाहिँ आइडिया प्याड हो खासमा, तर एउटा एलओक्यू यो लुक्समा पनि आउँछ। मान्छे झुकिन्छ क्या यहाँ, म्याक्सेलले यति भन्यो अरूले यतिमै किन दियो भनेर झुकिन्छ। हो, त्यो झुकिनुको कारण यही हो, यसमा मोडल अलिक फरक छ। जस्तो यो आइडिया प्याड हो है, यो एलओक्यू भनेको आइडिया प्याड हो। जस्तो मैले इक्जाम्पल दिइरहेको छु, एउटा एलओक्यू यस्तै आउँछ, सिङ्गल फ्यान भएको होला, यहीँ लेनोभो लेखेको हुन्छ क्या। एउटा एलओक्यू चाहिँ यस्तोवाला पनि आउँछ है, यो एलओक्यू अलिकति सस्तो पर्छ चाहिँ त्यो गेमिङभन्दा चाहिँ। यसमा सिङ्गल फ्यान हुन्छ र त्यो लुक्स त दाइ मैले कसरी थाहा पाउँ कि यो एलओक्यू एसेन्सियल भनेर हो? लेनोभो यहाँ लेखेको छ नि, त्यो चाहिँ एसेन्सियल हो। ल यो चाहिँ आइडिया प्याड हो, यो चाहिँ एलओक्यू होइन। फेरि मैले फेरि पनि भने, जस्ट मैले लुक्स देखाउनलाई यो खोलेको। यो चाहिँ आइडिया प्याड स्लिम 3 हो, 16 जिबी ऱ्याम छ यसमा, 512 एसएसडी चाहिँ i5को 13 जेनमा एच प्रोसेसर, अहिलेको नयाँ 2025 मोडल। मार्केटमा कतिमा पाउँछ? 75, 76मा। म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 72,000मा। त्यसै गरी अब आयो लेनोभोको एलओक्यू। यसमा गाइस हामीसँग एउटा एकदमै खतरनाक मोडल आएको छ क्या। खतरनाक भनेको कस्तो भने जस्तो तपाईँको 13600 एचएक्स, जस्तो कि म तपाईँलाई देखाउन खोजिरहेको छु पक्कै, त्यसो एकचोटि हेर्नु ल। 12600 एचएक्स, 12600 एचएक्स भनेको 13420 भन्दा पनि पावरफुल प्रोसेसर। 12600 एचएक्स भएको तपाईँले 13420 एचएक्स चाहिँ हेर्नुभयो होला, 12450 एचएक्स चाहिँ एलओक्यूमा हेर्नुभयो होला, तर यो चाहिँ 12600 एचएक्स, 12 अनि 600 एचएक्स के 600 एचएक्स, 16 जिबी ऱ्याम, 512 एसएसडी, 12600 एचएक्सवाला आरटिएक्सको 3050 ग्राफिक्स भएको कतिमा आएछ दाइ आज भनिदिनुहोस् त एकदम काउन्टर प्राइस 1,06,000मा। यसमै तपाईँले 12450 एचएक्स भएको लियो भने 1,02,000मै आउँछ। तर यो चाहिँ कुन हो? 12600 एचएक्स, 12600 एचएक्स। मैले यति धेरै किन भने चाहिँ यो कुरालाई रिपिट गरेँ कि कन्फ्युज नहुनु भनेर, भरे महँगो भयो किन महँगो भयो भनेर बुझाउनु पऱ्यो नि त मैले। 12600 एचएक्सको 1,06,000 पऱ्यो। यसमै 12450 एचएक्स, 12450 एचएक्सको तपाईँले 1,01,000 पऱ्यो। र यो ल्यापटप चाहिँ के कामको लागि हो खासमा हो? यो चाहिँ भिडियो एडिटिङको लागि अलिकति राम्रो हुन्छ अरूभन्दा चाहिँ। एलओक्यूको डिस्प्लेको जुन छ नि एसआरजिबी, त्यो चाहिँ 100% आउँछ कि। आसुसको टप र एलओक्यू भनेको चाहिँ त्यसको डिस्प्लेको एसआरजिबी अलिकति राम्रो आउँछ। आसुसको टप र लेनोभोको एलओक्यू चाहिँ अलिक राम्रो हुन्छ अरूभन्दा चाहिँ। डिस्प्ले चाहिँ यसको एसआरजिबी भन्नुपर्छ, ग्राफिक्सको टिजी पनि अलिकति हाई हुन्छ र चार्जरको वाट पनि अलिक बेसी आउँछ। जस्तो अरूमा 135 वाट छ भने यसमा 180, 160, 185 वाटको आउँछ कि टप र एलओक्यूमा चाहिँ। त्यही भएर भिडियो एडिटिङको लागि चाहिँ आसुसको टप र लेनोभोको एलओक्यू चाहिँ अलिकति राम्रो हुन्छ। 1 लाखसम्मको बजेट छ, तपाईँले गेमिङ सेमिङको लागि, भिडियो एडिटिङको लागि चाहिरहेछ, अटोक्याडहरूको अलिकति 3Dहरू गर्नलाई, तपाईँ आर्किटेक्चर हुनुहुन्छ भने पनि तपाईँलाई पुग्छ। सकेसम्म आर्किटेक्चर पढ्नेहरूले चाहिँ लेनोभोको लिजियन अथवा जुनसुकै लिए पनि 4060 ग्राफिक्स भएकै किन्दा राम्रो आर्किटेक्चर पढ्नेहरूले चाहिँ, नत्र त तपाईँको 3050ले पनि सिभिलहरूलाई चाहिँ मजाले पुग्छ। होइन, अलिकति बजेट कम छ भने 3050, 4050ले पनि पुग्छ आर्किटेक्चर, नपुग्ने होइन, तर सकेसम्म 4060 किन्दा चाहिँ राम्रो। आर्किटेक्चर पढ्ने बहिनीहरूलाई, प्रायः केटी मान्छेहरूले आर्किटेक्चर धेरै पढ्छ होइन, उहाँहरूलाई चाहिँ सकेसम्म बजेट कम छ भने एक दिन बरु कुरेर किन्नु होला, तर किनेपछि सकेसम्म 4060 किन्दा चाहिँ राम्रो। यो तपाईँको गेमिङको लागि भयो, भिडियो एडिटिङको लागि भयो, आइटीको लागि त मैले भनि नै हालेँ, 60,000 ल्यापटप पनि पुग्छ। तर एआईहरूको अलिअलि कामहरू गर्नुहुन्छ, अलिकति हाई प्रोफाइल भिडियो एडिटिङहरू गर्नु त्यसले पनि पुग्छ। नत्र नर्मल खालको भिडियो एडिटिङ चाहिँ 60-50 ल्यापटपले पनि पुग्न चाहिँ पुग्छ, नपुग्ने होइन। तर यसमा चाहिँ तपाईँको हाई रेन्जको पनि भिडियो एडिटिङ गर्न मिल्यो। म अलि स्पिड बोल्छु, कतिजनालाई बुझ्न गाह्रो हुन्छ होला, भिडियोलाई स्लो गरेर हेर्नु होला, नत्र हाम्रो सिधै पसलमा आउनु तपाईँले बेस्ट प्राइस पाउनुहुन्छ। त्यसै गरी यसमा i7को 14 जेनमा पनि 4060 भएको 1,60,000 पऱ्यो। i7को 14 जेन 16 512 4060 भएको 1,60,000 पऱ्यो। यसमै i7को 13 जेन 24 जिबी ऱ्याम 512 एसएसडी आरटिएक्सको 4050, 24 जिबी ऱ्याम 512 एसएसडी आरटिएक्सको 4050 भएको तपाईँले जम्मा पाउनुहुन्छ 1,42,000मा। त्यसै गरी यसमा i7को 13 जेनमा एचएक्स प्रोसेसर भएको 16 512 आरटिएक्सको 3050मा तपाईँले पाउनुहुन्छ 1,29,000मा। हामीसँग एलओक्यूको सबै भेरिएन्ट छ, नाइट्रोको सबै भेरिएन्ट छ, आसुस टपको पनि सबै भेरिएन्ट आइसकेको छ, ब्याक इन स्टक भइसकेको छ। B16को पनि सबै छ, एलओक्यू पनि सबै छ, लिजन पनि सबै छ र प्रिडेटर पनि सबै छ। ढुक्क भएर म्याक्सवेलमा आउँदा हुन्छ गाइस, तपाईँले बेस्ट डिल पाउनुहुन्छ। अब चाहिँ मेरो इनर्जी लास्टै लस भइसक्यो गाइस, भिडियो पनि लगभग 40 मिनटको भइसकेको छ। मलाई लाग्दैन कि अब म यति ल्यापटप देखाउन सक्छु भनेर। कुरा अलि धेरै भयो आज होइन, तर खासमा मैले आज यति धेरै कुरा गर्नु कारण हो कि हाम्रो एसी दिएको भाइ बहिनीहरू खासै नलेज हुँदैन, खासै आइडिया हुँदैन, त्यही भएर नझुकिनुहोस्, नठगिनुहोस्, राम्रो ठाउँबाट ल्यापटप किन्नुहोस् भन्ने कुरालाई मात्र मैले यति धेरै बोलेको, न त मलाई पनि यति धेरै बोल्न मन चाहिँ थिएन, तर पनि बोलेँ, अलिक भावुक भयो, त्यसको लागि हाम्रो अलिक सरी, माइन्ड नगर्नु होला। दाइको कुरा पनि अलिक सुनिदिनु होला कहिलेकाहीँ, अब ल्यापटप मात्र होइन अलिक कुरा पनि सुन्नुपर्छ, मजा आउँछ। यो चाहिँ तपाईँको एसरको प्रिडेटर हेलियस न्यू 16 भयो, i7मा 14 जेन, 16 GB RAM, 1 TB SSD, RTXको 4060मा मार्केटमा कतिमा पाउँछ? 185मा। म्याक्सेलले कतिमा दियो? म्याक्सेलले तपाईँलाई दियो जम्मा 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 कतिमा भनेपछि ओन्ली 1,79,000मा। एसरको प्रिडेटर हेलियस न्यू 16 i7को 14 जेनेरेसनमा। यसमै तपाईँले i9 लिन खोज्नुहुन्छ भने i9को 14 जेनमा 32 GB RAM, 1 TB SSD भएको, RTXको 4060 भएको, त्यो तपाईँलाई पर्न आउँछ ठ्याक्कै 1,98,000। i9को 198 पऱ्यो, त्यसमा 32 GB RAM भयो। i7को तपाईँलाई कति पऱ्यो? 1,79,000 पऱ्यो, यसमा चाहिँ तपाईँको 16 GB RAM भयो। अब तपाईँको आयो आसुसको भिभो बुक। यसमा तपाईँले i5को 13 जेनमा एच प्रोसेसर भएको, 16 GB RAM, 512 SSD भएको लियो भने तपाईँले पाउन सक्नुहुन्छ कतिमा भनेपछि ओन्ली एन्ड ओन्ली 80,000मा। यसमै तपाईँले i7 लिनुहुन्छ भने तपाईँले 95मा मार्केटमा पाइरहेछ, अलिकति भयो भने म्याक्सले सस्तो त गर्नु पऱ्यो, 94 गरिदिए। आसुसको भिभो बुक 16Xमा i7 लियो भने 94 गरिदिए। i5 किन्नुहुन्छ भने 16 512मा तपाईँले 80,000मा पाउन सक्नुहुन्छ। i7 चाहिँ ओन्ली एन्ड ओन्ली 94मा तपाईँले पाउन सक्नुभयो। सिधै आउनु गाइस म्याक्सेलमा कि जसले जति भने पनि होइन, म्याक्सेल जतिको प्राइस कसैले पनि दिन सक्दैन। अब आयो एसरको एसपायर, सरी एसरको स्विफ्टको ओलेड डिस्प्ले भएको, 16 GB RAM, 512 SSD, OLED display भएको, अल्ट्रा 5मा विन्डोज पनि जेन्युन भएको, कम्पनीबाटै आएको, बक्समै लेखेको हुन्छ विन्डोज 11 होम भनेर, जेन्युन भनेर। ओन्ली एन्ड ओन्ली 1,05,000मा। यसमै ओलेड नभएको चाहिँदैन मलाई, ओन्ली एन्ड ओन्ली 94,000मा। यसमै राइजन 7 चाहिँदैन मलाई, कतिमा दिनुहुन्छ त? एसरको स्विफ्टको राइजन 7 16 512 ओन्ली एन्ड ओन्ली 89,000मा। यसमै राइजन 5 चाहियो, कतिमा दिनुहुन्छ त? 16 512 एसरको स्विफ्टको ओन्ली एन्ड ओन्ली 74,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो आसुसको जेनबुक। आसुसको जेनबुक भनेको सबभन्दा खतरनाक ल्यापटप गाइस। यति धेरै ल्यापटप कसैले पनि देखाउँदैन, यति धेरै भेरिएन्टै छैन के, कहाँबाट देखाउँछ त? म्याक्सेलमा छ नि, त्यही भएर त भन्छु म्याक्सेलमा आउनुहोस्, लट्स अफ भेरिएन्ट हेर्नुहोस्, त्यसपछि एउटा चुज गर्नुहोस्। आसुसको जेनबुक ओलेडमा अल्ट्रा 5 8 GB RAM 512, दाम बढिसक्यो यताउता भनेर ल्यापटपको पहिला दाम बढायो, त्यसपछि भिडियोमा देखाउनै छोड्यो यहाँ पसलवालाले। तर म्याक्सेलले दाम पनि बढाउँदैन, ल्यापटप देखाउन पनि छोड्दैन, जति पनि स्टक म्याक्सेलमा हुन्छ। किनभने म्याक्सेललाई थाहा छ कि कति स्टक राख्दाखेरि हाम्रो कस्टमरलाई फुलफिल हुन्छ भनेर। त्यो हामी एउटा दुइटा ल्यापटप राख्दैनौँ कि हामीसँग भएपछि पुरै स्टक हुन्छ, फुल एन्ड फाइनल स्टक हुन्छ। ओन्ली एन्ड ओन्ली 88,000मा, ओन्ली एन्ड ओन्ली 88,000मा गाइस तपाईँले पाउन सक्नुहुन्छ आसुसको जेनबुकमा अल्ट्रा 5। मार्केटमा सर्ट तर म्याक्सेलसँग छ, किनभने म्याक्सेलले एक दुई पिस किन्दैन, म्याक्सेलसँग जति पनि स्टक हुन्छ कि तपाईँले हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ कति भिड छ। तपाईँले यो भिडियोमा हेरेर गेस गर्नु सक्नुहुन्छ हाम्रो कति प्याक हुन्छ भनेर। Any time customer pack on pack चल्छ म्याक्सेलमा, किनभने एउटा ट्रस्ट छ, एउटा विश्वास छ, त्यही भएर चल्छ नि। हाम्रो भिडभाड पसलको तपाईँहरू आफै हेर्नुहोस् कति बिजी हुन्छ। अहिले राति कति बजिरहेको छ पख्ने म मोबाइलमा देखाइदिन्छु। दाइ चाहिँ मलाई मोबाइल दिनु त, देखाइदिइहालौँ। फेरि दाइहरूले भन्नुहुन्छ, दाइले राति राति मात्र भन्नुहुन्छ, ल हेर्नुहोस् कति टाइम भयो भनेर तपाईँलाई म देखाइ नै दिन्छु। टाइम आफै हेर्नु भने 9 बजेर 46 मिनट भइसक्यो। यति राति पनि हामीले भिडियो बनाउँदैछौँ है गाइस। मैले भनिहालेँ त तपाईँलाई प्राइसको लागि टेन्सन लिनै पर्दैन गाइस, ढुक्क हुनुहोस्। त्यसो भए प्राइस राम्रो नभएको भए जति पनि तपाईँले कस्टमरको यो भिडहरू हेर्नु भने हो, यसमध्ये चाहिँ मेरो 90% कस्टमर चाहिँ मेरो ब्याक आएको कस्टमर हो क्या। जस्तो ल्यापटप लिएर गइसकेपछि साथीलाई पठाएको, कसैले रिकमेन्ड गरेको, जस्तो कि मलाई फलाना साथीले पठाएको, कसैले साथी बोकेरै आएको कस्टमर हो क्या। यिनीहरू चाहिँ यति धेरै माया गर्छ, खुसी लाग्छ एकदम, यति विश्वास गर्नुभएको छ, त्यो भनेको ठुलो कुरा हो कि पैसाभन्दा पनि त्यो सुन्दा चाहिँ खुसी लाग्छ। पैसा कमायो भने 22-23 वर्ष भइसक्यो यो पसल भएको, मैले यहाँ आएकै 10 वर्ष भइसक्यो। पैसा जति पनि कमाएको छ दाइहरूले, तर एउटा ट्रस्ट हुन्छ, त्यो पनि हामीले धेरै कमाएको छौँ, चाहिनेभन्दा धेरै कमाएको छौँ, जति चाहिनु पर्ने हो त्यो पनि धेरै कमाएको छ। अझै पनि ट्रस्ट गर्नु होला म्याक्सेललाई, माया गर्नु होला, तपाईँको विश्वास कहिले पनि म्याक्सेल तोड्दैन। मैले भनिहालेँ, फेरि पनि दोहोऱ्याइहालेँ। एसरको एस्पायर 14मा कोर 5को 14 जेनेरेसन, 8 GB RAM 512 SSDमा market price 76,000, म्याक्सेलको price only and only 70, ल 72 नै गरिदियो ल, 72,000मा तपाईँले पाउन सक्नुहुन्छ। यो लेनोभो अघि मैले देखाएको थिएँ आइडिया प्याड स्लिम 3को i7 हो, 16 512मा i7 लिनुहुन्छ भने तपाईँलाई 83 पर्न आउँछ। i5मा एच प्रोसेसर भएको कति पर्न आयो? 72,000। i7 तपाईँलाई 82 पर्न आयो। यो चाहिँ अहिलेको नयाँ आएको गाइस, यो चाहिँ अहिलेको नयाँ मोडल आएको हो, एकदम चल्दो बल्दो मोडल हो यो पनि होइन। 2 वर्ष हार्डवेयर वारेन्टी छँदैछ ल्यापटपमा, सफ्टवेयरको लाइफ टाइम छँदैछ, सर्भिसिङ पनि लाइफ टाइम फ्री छ गाइस है। मैले लास्ट लास्टमा त्यो पनि भनिहालेँ। यो तपाईँको एसरको अहिलेको नयाँ मोडल आएको छ, एसरको चाहिँ नयाँ मोडल आएको छ कि बवाल छ यार, स्लिम पनि छ। यसको लुक्स पनि मलाई मन पऱ्यो कि, जेनेरेसन पनि 15 जेनेरेसन हो, लुक्स पनि मलाई अलिकति बवाल लाग्यो कि यसको। यसमा तपाईँको के भन्छ ब्याकलाइट किबोर्ड पनि छ, पावरबाट पनि खतरा ठाउँमा छ, फुल्ली मेटल बडी छ गाइस होइन। ओन्ली एन्ड ओन्ली 85मा तपाईँले पाउन सक्नुहुन्छ। अल्ट्रा 5को एच प्रोसेसर, 16 GB RAM 512, fully metal body, backlight, fingerprint सबै भएको ल्यान्ड पोर्ट पनि भएको, ओन्ली एन्ड ओन्ली 85मा तपाईँले पाउन सक्नुहुन्छ। अझै कति धेरै ल्यापटपहरू देखाउन बाँकी नै छ गाइज होइन। अब यहाँ चाक हेऱ्यो भने तपाईँहरू फेरि यहाँ हेर्नु, यहाँ चाकको चाक बाँकी नै छ, यस्तो चाकहरू धेरै छ होइन। अब टाइम धेरै भइसक्यो, आज मैले अलिक धेरै बोलेँ होइन, त्यही भएर I'm really sorry होइन गाइज, माइन्ड नगर्नु होला। म्याक्सलको नम्बर यहाँ पनि छ, हामीले कमेन्टमा पनि नम्बर राखिदिएका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। म्याक्सललाई ट्रस्ट गर्दा गाइज हुन्छ, एकचोटि पक्कै पनि ट्रस्ट गर्न, तपाईँको ट्रस्ट कहिले पनि ब्रेक हुँदैन। सकेसम्म हाम्रो चाहना हुन्छ कि हाम्रो कस्टमरको मन नदुखोस्, तै पनि कहिलेकाहीँ कसैको मन दुखिहाल्छ, त्यसको लागि I'm really sorry, त्यस्तो कस्टमरलाई चाहिँ म सरी भन्न चाहन्छु। प्लस हाम्रो रिप्लाई ढिलो आउँछ क्या, त्यही भएर सकेसम्म म्याक्सलमा सिधै फोनै गर्नु कि त सिधै पसलमा आउनु काठमाडौँबाट हुनुहुन्छ भने, नत्र सकेसम्म बेलुकातिर फोन गर्नु। बाहिरको कस्टमरलाई म के भन्छु कि त बिहान फोन गर्नु 10 बजीभन्दा पहिले, कि बेलुका 8 बजेपछि फोन गर्नु, सजिलो हुन्छ, राम्रोसँग डिल गर्न सकिन्छ। काठमाडौँबाट भने सिधै पसलमा आउँछ, फोन गर्नै पर्दैन, पुरै मार्केट बुझेर पसलमा आउनुहोस्। तपाईँलाई म्याक्सेलले बेस्ट डिल दिएको पनि थियो, दिन्छ पनि। यति भन्दै म समीर यहाँबाट बिदा लिएको छैन। अब अस्तिको दुईवटा भिडियो चाहिँ हाम्रो गिभअवे बाँकी थियो, त्यो गिभअवे पनि गरौँ। आजको भिडियोमा कमेन्ट गर्नेले चाहिँ के पाउँछ त? दाइ तपाईँले किबोर्ड पनि दिनुभयो, मसँग ल्यापटपै छैन हो, म साथीहरूलाई तपाईँको पसलमा पठाइरहेको हुन्छु होइन। आज मलाई अलिकति पक्नु पक्नु पक्नु, आज चाहिँ अलिकति अल्ट्रा कुरा मलाई गिभअवे गर्न मन लागिरहेको छ। ल ल्यापटपको ब्यागै गिभअवे गरिदिएँ ल। ल ब्याग र नेकब्यान्ड दुइटै आजको भिडियोमा कमेन्ट गर्नेले कोही एकजनाले, आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले तपाईँले पाउन सक्नुहुन्छ ब्याग र नेकब्यान्ड दुइटै। ल्यापटप नभए पनि ब्याग त बोकेर कलेज जान मिलिहाल्यो, ल्यापटप नभए पनि मोबाइलमा त नेकब्यान्ड हालेर गाना सुन्नु मिलिहाल्यो। आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले जित्न सक्नुहुन्छ ब्याग र नेकब्यान्ड दुइटै। दाजु ल्यापटप कमेन्ट गर्नेलाई दिनुभयो, ल्यापटप किन्ने चाहिँ के हो त? छ त हो दाजु, छ त। किबोर्ड भइ नै हाल्यो, किबोर्ड गार्ड पनि भइ नै हाल्यो, नेकब्यान्ड पनि भइ नै हाल्यो, ल्यापटपको ब्याग पनि भइ नै हाल्यो। 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप किने पनि किबोर्ड पनि सरी माउस पनि गेमिङ भइ नै हाल्यो। त्यसै गरी तपाईँको इनर ब्याग पनि भइ नै हाल्यो। म्याक्सेलमा गाइज आउनुहोस्, तपाईँले बेस्ट डिल पाउनुहुन्छ, मैले भनि नै हालेँ। प्राइस लागि तपाईँलाई टेन्सन लिनै पर्दैन गाइज। हाम्रो मेन छ भने त्यही हो, एउटा बेचेर 10,000 कमाउनु छैन हामीलाई, 10वटा बेचेर हामीलाई 20,000 कमाउनु छ। त्यही भएर प्राइस लागि तपाईँले टेन्सन लिनै पर्दैन। अब त्यो थाक्नु कारण भनेको तपाईँलाई मैले भिडियोमै आज हाल्दैछु, भिडभाड हेर्नुहोस्, म्याक्सेलको ट्रस्ट हेर्नुहोस्। हो यसरी नै माया गरिदिनु होला सधैँभरि तपाईँहरू। यही मायाको लागि हामीले दुःख गर्छ, पैसा मात्र होइन कि हाम्रो लागि ठुलो भनेको विश्वास पनि हो, ट्रस्ट पनि हो। र म्याक्सेल एउटा ब्रान्ड भएको छ र यो ब्रान्डलाई अझै हाइली ब्रान्ड बनाउन चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आश गर्दै म समीर अब गिभअवेतर्फ लागेँ। ल गाइस, अस्ति हामीले जुन भिडियोमा गिभअवे गर्छ भने एउटा किबोर्ड चाहिँ होइन, अब गिभअवे गर्न लाग्छ है त गाइस। ल भिडियो चाहिँ यही हो है त, त्यो एउटा भिडियो होइन। अब यसलाई मैले सेयरमा गएर कपी लिङ्क गरेँ है त। अब त्यसै गरी यसलाई तपाईँको म ट्याक्क हेरेर अब किबोर्ड कसले जित्नु भएको छ है। आजको भिडियोमा चाहिँ कमेन्ट गर्नेले ब्याग र नेकब्यान्ड त पाउनुहुन्छ, मैले भनि नै हालेँ। यो चाहिँ अस्तिको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले चाहिँ पाउन सक्नुहुन्छ यो किबोर्ड। अब हेरौँ कसले यो किबोर्ड जितेको रहेछ, हेरौँ है त। लोड भइरहेछ, लोड भइरहेछ। अब हेरौँ, ओहो 208वटा कमेन्ट आएछ। ल पिक विनर मैले गरेँ गाइस। ल HP Victus 15 Ryzen 5 को 8000 सिरिजमा 8512 भनेर बिएस निक्सा स्टुडियो लेख्नु भएको छ। उहाँले चाहिँ हामीसँग ल्यापटप अस्ति नै लिएर गइसक्नु भएको रहेछ। ल दाजु, हजुरले अस्ति ल्यापटप किन्दाखेरि किबोर्ड त पाउनै भयो, आज एउटा एक्स्ट्रा पनि किबोर्ड पाउनुभयो। ल उहाँले चाहिँ अस्ति नै हामीसँग ल्यापटप किनेर लिएर गइसक्नुभयो। र दाइ हजुरलाई धेरै धेरै धन्यवाद है। उहाँसँग एउटा साथी पनि आउनुभएको थियो, उहाँले चाहिँ एउटा एक्स्ट्रा के माग्दै हुनुहुन्थ्यो, यो किबोर्ड चाहिँ तपाईँको साथीलाई दिँदा हुन्छ है। ल यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ है, तपाईँले एउटा किबोर्ड जित्नु भएको रहेछ, यो स्क्रिनसट गरेर लिएर आउनु होला। तपाईँले एउटा किबोर्ड पसलबाट रिसिभ गर्न सक्नुहुन्छ ढुक्क भएर। अब उहाँ काठमाडौँकै मान्छे मलाई थाहा नै छ, पसलमा आएर रिसिभ गर्न सक्नुहुन्छ। अब यति भन्दै म बिदा लिन चाहन्छु। मैले भिडियोमा केही पनि नराम्रो बोलेको छु, मेरो कुनै पनि कुराले कसैको मन दुखेको छैन, I'm really sorry. म यति भन्छु कि ल्यापटप किन्दाखेरि जहिले पनि जेनेरेसन नयाँ किन्नु होला, एक्सपान्डेबल किन्नु होला, ग्राफिक्स भएको किन्नु होला र ट्रस्टेबल पसलसँग किन्नु होला, भ्यालु फर मनी भएको। म समीर यति भन्दै यहाँबाट बिदा लिन चाहन्छु। ल।